अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
आदरणीय दर्शकवृन्द नमस्कार। म दिलभूषण पाठक, तपाईहरूको आफ्नै कार्यक्रम टफ टकमा स्वागत छ। नेपालको राजनीतिमा दशकौंदेखि एउटै अनुहार र एउटै कार्यशैलीको सिन्डिकेट थियो, तर सन् 2025 को जेनजी आन्दोलन र मार्च 2026 को आम निर्वाचनले त्यो सिन्डिकेटको जग हल्लाइदिएको मात्र छैन, पुरै भत्काइदिएको छ। आज सिंहदरबारको साँचो त्यो पुस्ताको हातमा पुग्दैछ, जसले ब्यालेटको बलमा झन्डै 2/3 बहुमत लिएर आउँदैछ। तर प्रश्नहरू पनि धेरै छन्। के यो विजय केवल पुराना दलप्रतिको आक्रोश हो कि नयाँ प्रतिको अटुट विश्वास? बालेन शाह र रवि लामिछानेको यो अभूतपूर्व सहकार्य के यो देश बदल्ने ब्लुप्रिन्ट हो वा केवल सत्ता कब्जा गर्ने इलेक्ट्रोल म्याथमेटिक्स? नयाँ राजनीतिक शक्तिले व्यवस्था सुधार गर्न सक्छ कि पुरानै प्रणालीमा समाहित हुन्छ? संविधान संशोधन र सुशासनको बाचा कति व्यवहारिक छन्? भ्रष्टाचार विरुद्धको चर्को आवाज राजनीतिक नारा मात्र हो कि वास्तविक नीति? भारत र चीनसँगको सम्बन्धमा इक्विडिस्टेन्स समान दूरी कि इक्वी प्रक्सिमिटी समान निकटता? एमसीसी र बीआरआई जस्ता परियोजनामा रासोपाको अबको आधिकारिक धारणा के हो? आजको टफ टकमा हामी यिनै प्रश्नहरूको जवाब खोज्नेछौँ। आज हामीसँग टफ टकमा शिशिर खनाल हुनुहुन्छ। विस्कन्सिन पढेर फर्किएका मात्र होइनन्, नेपालको शिक्षा प्रणालीलाई भुइँ तहबाट बुझेका टिच फर नेपालका अभियन्ता पनि हुन्। काठमाडौँ 6बाट दोस्रो पटक भारी मतका साथ निर्वाचित खनाल पूर्व शिक्षा मन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीका मुख्य रणनीतिकार पनि हुन्। शिशिरजी, टफ टकमा स्वागत छ।
धन्यवाद हजुर,
सबैभन्दा पहिले धेरै धेरै बधाई अनि शुभकामना पनि।
एकदमै धेरै धेरै धन्यवाद।
अघिल्लो वर्ष 2079मा भएको चुनावमा भन्दा यो पटक तपाईँले डबल जस्तै ल्याउनु भयो। त्यतिखेर 14,000 ल्याउनु भएको थियो, यो पटक 28,000 ल्याउनु भयो। यो वृद्धि तपाईँको आफ्नो कार्य सम्पादनको अडिट थियो या केवल बालेन क्रेज अथवा यो घन्टीको विम थियो?
यो त दुवै हो। एक ढङ्गले म परिचित भइसकेको थिएँ, सांसदमा मेरो भूमिकालाई राम्रै मानिएको मैले महसुस गरेको थिएँ। साथसाथै म छोटो कार्यकारी भूमिका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पनि भएर काम गरेको र त्यसमा केही नतिजा पनि देखाएको हिसाबमा म एक ढङ्गले मेरो आफ्नै पनि अघिल्लो पटक म साह्रै अपरिचित मान्छे थिएँ राजनीतिक रूपमा, यो पटक मेरो आफ्नै छवि बनेको र साथसाथै घन्टीको माहौलले त एकदमै ठुलो भूमिका खेल्यो।
जसरी क्लिन स्विप गरे नि रासपाले, यसलाई कुनै त्यस्तो टर्मिनोलोजी छ, यसलाई कसरी व्याख्या गर्नुहुन्छ? के यो मौन क्रान्ति थियो?
यो एकदम शान्तिपूर्ण लोकतान्त्रिक विधिबाट पुरानो सत्तालाई विस्थापित गरिएको नै हो। हामीले जुन निलो क्रान्ति भन्ने गर्थ्यौँ, निलो क्रान्तिले परिणाम ल्याएको अवस्था चाहिँ हो।
तर धेरैलाई यो स्वाभाविक लागेन, अनपेक्षित, तपाईँहरूले पनि अपेक्षा गरे जस्तो थिएन।
पछिल्लो परिणामहरू हामीले अपेक्षा गरेको भन्दा अलिक बढी नै छन्।
त्यो भनेको चाहिँ त्यो लेभलको फ्रस्ट्रेसन जनजनमा रहेछ होइन,
त्यो फ्रस्ट्रेसन थियो भन्ने चाहिँ थाहा थियो। फेरि फ्रस्ट्रेसन, हजुर, त्यो फ्रस्ट्रेसन साँच्चै नै त्यसरी प्रकट हुन्छ भन्ने कुरामा संशय थियो र बिचमा हामीले गरेको सर्वे तथ्याङ्कहरू हेर्दा पनि एकदमै ठुलो माहौल बनेको छ, घर दैलोमा जाँदा पनि माहौल ठुलो छ भन्ने चाहिँ अनुभूति भइराखेको थियो।
तर यो लेभलमा छ भन्ने थिएन।
तर इतिहास जज गर्ने अब पास्टमा गएर हेर्ने कुनै आधार नभएको भएर मैले सबैलाई के भन्ने गरेको थिएँ भने तथ्याङ्कले एकदमै राम्रो देखाइरहेछ, तर हामीसँग historical evidence, electoral historical evidence केही नभएको भएर ठ्याक्कै यही हुन्छ भनेर भन्न सकिँदैन भन्ने चाहिँ मैले गरेको थिएँ।
अहिले तपाईँहरूको निष्कर्ष चाहिँ पुराना दलहरू, नेताहरू, तिनको शैलीप्रति कति चरम निराशा, तपाईँहरूप्रति कति आशा भरोसा?
पुरानो दलको नेतृत्वले अब केही गर्दैनन् भन्ने निराशाको पृष्ठभूमि र राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै एउटा अहिले भइरहेको वैकल्पिक शक्तिहरूमध्येको यस्तो दल हो जहाँ केही परीक्षित अनुहारहरू पनि छन्, यिनीहरूसँग विश्वास गर्न सकिन्छ भन्ने पनि त्यो दुवै देखिएको थियो। म बिचमा धेरै मतदाताहरूसँग भेट्दै गर्दाखेरि सबैले अरूको त आशा रहेन, एउटै आशा बाँकी भनेको तपाईँहरू हो भनेर त्यो अर्थमा चाहिँ पृष्ठभूमि उहाँहरूले एकदमै पहिला राम्रो काम गरेको भए आजको परिस्थिति आउँदैन थियो, त्यसलाई नकार्न सकिँदैन।
ओके, एब्सोल्युटली हो।
तर फेरि हामीलाई हेरिएको दृष्टिकोण चाहिँ के हो भने हामीले गत संसदमा गरेको प्रस्तुति, बालनजीले महानगरमा गरिरहेका कामहरूलाई समग्रतामा आम जनताले केही न केही आशा जगाउने पार्टी र पात्रहरूको रूपमा चाहिँ हेर्नु भएको छ।
यो क्लिन स्विपमा नि कसैप्रति दया पनि लाग्यो, किनभने सबैलाई बढार्दाखेरि पुरानो दलका अथवा पराजितहरूमध्ये पनि केही त गतिला थिए भनेर कुनै त्यस्तो सहानुभूति कसैप्रति दया लाग्यो? मैले किन यो प्रश्न गरिरहेको छु भने भोलिको पार्लियामेन्ट त स्ट्रङ हुनु पऱ्यो नि, होइन?
हजुर,
एउटा कुशल शासकले अथवा एउटा कुशल सरकारमा पुग्ने मान्छेले संसदमा एउटा प्रतिपक्षी गतिलो होस् भन्ने चाहन्छ नि, जसले चेक एन्ड ब्यालेन्स गरोस्, होइन? त्यस्तो केही फिल हुन्छ?
व्यक्तिगत पात्रहरू इन्डिभिजुअलमा अब म गइनँ यति बेला। समग्रतामा हाम्रो साथीहरूको जितमा हाम्रो खुसी नै छ, तर एकदम व्यक्ति केही पात्रहरू खोज्यो भने अन्य दलहरूमा पनि राम्रा पात्रहरू पक्कै पनि हुनुहुन्थ्यो। तर यो पटक विशेष गरी दुई ठुला दल नेपाली कङ्ग्रेस र एमाले भदौ 23 र 24मा सत्तामा हुनुहुन्थ्यो र त्यो पृष्ठभूमि अत्यन्त महत्त्वपूर्ण छ जस्तो लाग्छ। नैतिक रूपमा तत्कालीन रूपमा प्रत्यक्ष रूपमा शासन सत्तामा नआउनुभएका केही राम्रा पात्रहरूले पनि चुनाव हार्नु भएको छ, तर समग्रतामा नेपाली मतदाता र जनताले त्यो भदौ 23 र 24 को जुन किसिमको दमन राज्यले गर्यो एकदमै युवा नेपाली भाइ बहिनीहरूमाथि, त्यो दमनपछि नेपाली जनताले एक किसिमले र त्यही दिन भदौ 23 अथवा 24 गते पनि मलाई लाग्छ त्यही दिन पनि एउटा सहानुभूति खोजेका थियो। त्यो सहानुभूति नै प्रकट नभएको परिस्थितिमा समग्रतामा नै नेपाली जनताले दण्डित गर्नुभयो जस्तो लाग्छ।
अब अलिकति बालेनजीसँग रासोपाको जुन सहकार्य र यसको भविष्यको बारेमा मसँग केही प्रश्नहरू छन्। तपाईँहरूले मेयर बालेन शाहसँग जुन 7 बुँदे सहमति गर्नुभयो नि चुनाव, त्यो चाहिँ त्यो चुनावी रणनीतिका लागि मात्र थियो कि दीर्घकालीन यो मर्जरको पनि सङ्केत हो?
अब बालेनजी कुनै पार्टी नै नेतृत्व गर्नु हुँदैन थियो, उहाँ त स्वतन्त्र मेयरका रूपमा कार्यरत हुनुहुन्थ्यो।
तर समूह थियो, उहाँको समूह थियो, उहाँका व्यक्तिहरू थिए।
उहाँसँग केही समूह केही साथीहरू हुनुहुन्थ्यो र उहाँहरू सबै जोडिसक्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको छ, समाहित भइसक्नु भएको छ केन्द्रीय सदस्यको रूपमा। कति साथीहरूले त चुनाव पनि लड्नुभयो, धेरैले आजको अवस्थामा जित्नु भएको पनि परिस्थिति भएको भएर यो अहिलेको लागि पूर्ण रूपमा हामी एकै ठाउँमा छौँ।
अस्तिको सहमतिमा केही दायाँ बायाँ छैन नि।
छैन, केही पनि छैन। यो
अबको प्रधानमन्त्री बालेन शाह
बालेन शाह, त्यसमा हामीले स्पष्ट एउटा सम्झौता गरेर सार्वजनिक गरेर त्यसमाथि पनि यो चुनावको अभियानसम्म पनि हामीले जताततै भन्दै आएको हाम्रो अब की बार बालेन सरकार।
कति समयको लागि? पहिले पहिले बाँडीचुँडी गर्थ्यो नि, 2-2 वर्ष खाने, 2.5 वर्ष खाने, यति महिना खाने भन्ने, त्यस्तो पनि छ।
हजुर, त्यस्तो छैन।
यो 5 वर्ष अथवा यो तपाईँहरूको पार्टीले शासन गरिन्जेलसम्म, यो संसद रहिन्जेलसम्म, यो सरकार रहिन्जेलसम्म 5 वर्ष होइन, 5 वर्ष प्रधानमन्त्री बालेन्द्र शाह, रविजीले पार्टी हेर्नुहुन्छ।
हजुर हजुर हजुर, होइन नेपाल, हजुर हजुर, स्वाभाविक। त्यो नै अहिलेको लिखित हामीसँग भएको तथ्य। अहिले विभिन्न खाले अनुमानहरू लगाइरहेको छ होइन।
त्यो केही क्लिप्सहरू, केही अभिव्यक्तिहरू डिपी अर्यालजीले चाहिँ आफ्नै निर्वाचित सांसदहरू अथवा अग्रता लिइरहेका सांसदहरू अथवा समानुपातिको सूचीमा परेका व्यक्तिहरूलाई तत्काल चाहिँ बालेनजी हाम्रो प्रधानमन्त्री भनेर नभन्नुहोस् है भनेर रोकेको एउटा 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 सूचना बाहिर आयो।
के
त्यसको आधिकारिकता तपाईँले भनिदिनु होला त्यो कति सत्य हो होइन, अथवा बालेन नै हाम्रो प्रधानमन्त्री हुन् भनेर अहिले हल्ला नगर्नुहोस्, पछि संसदीय दलको बहुमतले पछि टुङ्गो लगाउँछ, किनभने त्यसका पनि निश्चित प्रक्रियाहरू त छन् नि, केही संवैधानिक प्रक्रियाहरू नै छन् जुन कुरा मौखिक रूपमा सहमति गरेर अथवा घोषणा गरेर मात्रै पनि नहुने कुराहरू छन्।
हजुर,
सो अनि स्वयं उपसभापतिलाई सोद्धाखेरि पनि त्यो कागज हेर्नु पर्ला, मैले सम्झिँदिनँ अहिले भने त्यति महत्त्वपूर्ण कुरा पनि सम्झिया छैन, याद छैन भनेर भन्दै गर्दाखेरि र केही प्रश्न सभापतिजीलाई सोधेको प्रश्नमा पनि अलिकति स्पष्ट जवाब नआएको भनेर एउटा वृत्तमा यो चर्चा छ।
यसमा सत्यता छैन भन्दै हुनुहुन्छ तपाईँ?
मलाई त्यो सर्कुलर भएको चाहिँ मलाई जानकारी छैन, मैले कतै पनि त्यो सर्कुलर देखेको छैन, त्यो अर्थमा म जानकार छैन। तर जुन एउटा भिडियोमा अस्ति सञ्जालमा एकदमै बढी चलेको थियो, त्यसपछि फेरि डिपिजीले अरू अन्तर्वार्ताहरूमा स्पष्ट ढङ्गले बालेनजी नै अबको बन्ने सरकारको प्रधानमन्त्री भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि अब यसमा धेरै विवाद छ। हाम्रो आन्तरिक रूपमा यो विषयमा कतै पनि विवाद र कन्फ्युजन कतै पनि छैन।
अर्को एउटा तपाईँहरू हिस्ट्रीसँग कति सचेत हुनुहुन्छ? अब त तपाईँहरूलाई फुटाउने, झगडा गराउने, बजाउनेहरू सक्रिय हुन्छन् नि त। यति फुल मेजोरिटी लिएर आइसकेपछि कतिको त स्वार्थ पुरा हुँदैन। पुराना दलहरू, पुराना दलमा आश्रितहरू होइन, त्यो धेरै स्टेक होल्डर्सहरू छन् नि। सो तपाईँहरूले आफ्नो यो सम्झौतालाई प्रपरली एक्जिक्युट गर्नुको लागि, सबै आफ्नो साथीहरूलाई अनेस्ट हुनुको लागि कुनै त्यस्तो संयन्त्र बनाउनु भएको छ, कुनै एउटा डिसिप्लिन बनाउन सक्नु भएको छ बिचमा, कि त्यो एमओयु पछाडि तुरन्त चुनावमा जानुभयो, अब बनाउने तयारीमा हुनुहुन्छ? किनभने सबै साथीहरू नयाँ हुनुहुन्छ, केही त जम्मा तपाईँको पार्टी प्रवेश गरेर अनि चुनाव लडेर जितेर आउनु भएको छ। अस्तिसम्म तपाईँहरूको पार्टीसँग कुनै सम्बन्धै नभएका धेरै साथीहरू जितेर आउनु भएको छ। सो तिनको व्यवहारले, तिनको बोलीले, तिनको महत्त्वाकांक्षाले यो चिजलाई कति असर पार्ला?
एकदमै धेरै चुनौतीको ठाउँमा अब हामी आइपुगेका छौँ र धेरै यहाँले भन्नुभएको जस्तै धेरै नयाँ साथीहरू हुनुहुन्छ, कतिपय साथीहरूले राजनीतिमा धेरै अनुभव नगर्नुभएका साथीहरू पनि हुनुहुन्छ। संयन्त्र त बनिसकेको छैन। अघिल्लो पटक यो चुनाव आउँदै गर्दा हामी एकदम छोटो समयमा चुनावमा गएको कारणले गर्दा संयन्त्रहरू त बनिसकेका छैनन्। धेरै साथीहरू अहिले भर्खर मतगणना सकेर आफ्नो निर्वाचन क्षेत्रमा हुनुहुन्छ, तर तुरुन्त नै हामी त्यस्ता संयन्त्रका कामहरू, इभन केही ओरिएन्टेसनका कामहरू चाहिँ सुरु गर्छौँ।
किनभने मैले यो किन प्रश्न सोधिरहेको छु भने बालेन शाहजीले नो not again भन्दै गर्दा तपाईँहरूका केही साथीहरूले उनलाई पपेट बनाउन खोज्नु भएको भनेर केही मान्छेहरूको आरोप पनि लाग्यो। भोलि फेरि स्वार्थ बाजियो भने बालेनजीलाई पनि तपाईँले यो पुरानो शक्तिको ट्याग लगाइदिन सक्नुहुनसक्छ भन्ने एउटा प्रश्न छ। अर्को चाहिँ अब बालेनजीको जुन त्यो एउटा डोजर शैली छ र तपाईँहरूको जुन एउटा डकुमेन्टेसन गर्ने शैली छ नि, यो दुई विपरीत ध्रुवको तालमेल कसरी हुन्छ भन्ने धेरै मान्छेको जिज्ञासा अथवा असन्तुष्टि पनि होला, चिन्ता पनि होला तपाईँहरू मिलेकोमा।
क्याबिनेट मन्त्रीमण्डल प्रधानमन्त्रीको नेतृत्वमा रहन्छ, तर फेरि बालनजीको बारे मैले जति अध्ययन गरेको छु, बुझेको छु, उहाँको नेतृत्व गर्ने तरिकामा उहाँले आफ्नो सहकर्मीहरूलाई अत्यन्त धेरै विश्वास गर्ने र जिम्मेवारी दिने गर्नुहुन्छ। मलाई लाग्छ अबको क्याबिनेटका मन्त्रीहरू अत्यन्त पावरफुल हुँदैछन्। यसमा बालनजीले जिम्मेवारी दिइसकेपछि आन्तरिक हस्तक्षेप गर्ने बानी छैन भन्ने मेरो बुझाइ छ, मैले जति उहाँको बारे अध्ययन गरेको छु। त्यो अर्थमा सक्षम क्याबिनेट र उहाँले प्रधानमन्त्रीले दिएको निर्देशनलाई एक्जिक्युट गर्न सक्ने पात्रहरू क्याबिनेटमा हुँदाखेरि यो सरकारले नेपालको इतिहासमा गर्न नसकेको काम गर्छ जस्तो लाग्छ।
ब्युटिफुल, मलाई मन पर्यो तपाईँको जवाब, आशा पनि जगायो। तर मेरो प्रश्न छ, बालेनजीले आफ्नो क्याबिनेटमा मन्त्री उहाँले बनाउनुहुन्छ कि तपाईँको पार्टी सभापति बनाउनुहुन्छ कि कसले बनाउँछ?
मलाई लाग्छ दुईजनाको सरसल्लाहमा हुन्छ। लोकतान्त्रिक पार्टी हो, यसमा दुवैजना शीर्ष नेताहरू बसेर सल्लाह गरेर नै गर्नुहुन्छ भन्ने कुरामा मलाई खासै दुविधा छैन। मैले जतिसम्म पछिल्लो समय यो हाम्रो बालेनजी र हाम्रो पार्टी बिचको सहमति भइसकेपछि उहाँहरू निरन्तर संवादमा रहेको मैले पाएको छु। निर्णय प्रक्रियामा पनि दुवैजनाको सहभागिता रहेको देखिएको छ। त्यो अर्थमा यो महत्त्वपूर्ण निर्णय हुँदै गर्दाखेरि दुवैजनाले सरसल्लाहमा गर्नुहुन्छ जस्तो लाग्छ।
मैले यो प्रश्न किन सोधेँ भने तपाईँलाई रेफरेन्स पनि होस् कि कति हिस्ट्रीहरूले सिकाउँछ। तपाईँहरू नयाँ पार्टी हुनुहुन्छ, यङहरू हुनुहुन्छ, हिस्ट्रीले सिकाउँछ कि नेपालमा धेरै बहुमत, दुई तिहाई ल्याएको बहुमत सरकारहरू पनि आफ्नो कार्यकालभरि टिकेनन्। त्यसको टिक्नु नटिक्नुको सिम्पल कारण यही थियो कि पार्टीभित्रको टसल र सरकार नेतृत्व गर्ने प्रधानमन्त्रीका बीच, पार्टी सभापति र देशको प्रधानमन्त्री, त्यही टसलले गर्दाखेरि धेरै सरकारहरू नटिकेको छ। सो त्यसकारण तपाईँहरू टिक्नका लागि तपाईँहरूले अघि संयन्त्र बनाउनु भएको छ कि छैन, तपाईँले कुनै डिसिप्लिन केही मेन्टेन कसरी गर्नुहुन्छ भनेर सोध्नुको कारणै त्यही हो। सो त्यो फेरि पनि धेरै मान्छेको शङ्का छ कि कम्फर्टको लागि र आफ्नो सरकार सफल बनाउनको लागि त बालेनजीले आफ्नो रुचिको मान्छेहरू छान्नुहुन्छ होला, जसले उहाँले नजिकको आफ्नो क्षमताहरू हेर्नुभयो। फेरि पार्टी सभापतिले यी मान्छेहरू योग्य छन् भनेर उहाँले भन्नु होला, त्यहाँ कतै त्यो टसलहरू नआउने कुरामा तपाईँ स्योर हुनुहुन्छ?
छोटो अनुभवको आधारमा पछिल्लो समय उहाँहरूले एकदमै बढी सहकार्य गरेको विषय यो टिकट मैले डिस्ट्रिब्युसनको विषय पनि थियो, त्यसमा पनि धेरै द्वन्द्व भएको मैले कहिले पनि पाइनँ। आफआफ्नो अब आफूले चिनेका अथवा हामीसँग काम गरेका पात्रहरूलाई अगाडि बढाउन चाहने अथवा उसको क्षमतामा अलिक बढी कन्फिडेन्स हुने स्वाभाविक हो, त्यो मानवीय गुण पनि हो जस्तो लाग्छ। तर कतै पनि त्यो विषयमा पनि अन्तर्द्वन्द्व भएको मैले पाएको छैन र मलाई लाग्छ उहाँहरू बिच जुन ढङ्गको छलफलहरू भइराखेको छ त्यो छलफलले एउटा सही निकास दिन्छ जस्तो लाग्छ मलाई।
मैले यो प्रश्न किन फेरि पनि दोहोऱ्याइरहेको छु भने नेपालको राजनीतिमा सबैभन्दा ठुलो समस्या भनेको राजनीतिक अस्थिरता र बारम्बार सरकार परिवर्तन, बारम्बार यति धेरै। र त्यसको सिम्पल कारण के थियो भने राजनीतिक गठबन्धन। हामी कहाँ त्यो गठबन्धनको अभ्यास नै राम्रो हुन सकेन। त्यसलाई त्यो गठबन्धनलाई चेक एन्ड ब्यालेन्स गर्ने, पर्फर्म गर्ने एउटा अपर्च्युनिटीको रूपमा लिएको भए हुन्थ्यो, तर कुनै पार्टीहरूले लिएनन्। स्वयं तपाईँहरूको पार्टी पनि एउटा समयमा सरकारमा बस्दाखेरि जसरी ऊ गठबन्धनमा बस्यो एकचोटि दुईचोटि, त्यो कहिले पनि त्यसले आउटकम दिन सकेन। त्यसकारण फेरि त्यो भय र त्यो जुन हिस्ट्री छ, रेकर्ड्सहरू छ वान आफ्टर अनदर, त्योबाट बच्नुको लागि चाहिँ तपाईँले के गर्दै हुन्छ? त्यो राजनीतिक गठबन्धन, तपाईँहरू गठबन्धनको राजनीतिमा त हुनुहुन्छ नि होइन? यो त गठबन्धनै हो नि एक हिसाबले।
यति बेला त गठबन्धन भएन। उहाँहरू बालनजी लगायत इभन विवेकशील त्योसँग हामीले जोड्दै गयो भने पछिल्लो समय वैकल्पिक राजनीति रासोपामा त हामीले विवेकशीलका साथीहरू पनि भित्राएका छौँ, बालनजी आउनुभएको छ, फरवर्ड मुभमेन्टका साथीहरू आउनुभएको छ, अरू थुप्रै व्यक्ति र पात्रहरू आएर राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भइसक्नु भएको छ। त्यसको एउटै सभापति हुनुहुन्छ, एउटै चुनाव चिन्ह छ, एउटै झन्डा छ, केन्द्रीय समितिमा हुने साथीहरू त्यहाँ केन्द्रीय समितिमा नै हुनुहुन्छ, निर्णय प्रक्रियामा नै उहाँहरूको सहभागिता रहन्छ। त्यो अर्थमा गठबन्धन जस्तो परिस्थिति यो होइन। हाम्रो सम्पूर्ण रूपमा पार्टीको दृष्टिकोणबाट हामीलाई कमान्ड गर्ने हाम्रो पार्टी सभापति रवि लामिछाने नै हो। तर सरकार सञ्चालनको हकमा बालेनजी प्रधानमन्त्री हुने भएको भएर सरकारका निर्णयहरूमा धेरै हदसम्म बालेनजीको सर्वोच्चता कायम रहन्छ। तर दुईजनाले पार्टी चलाउने पात्रले सभापतिज्यूले बालेनजीसँग छलफल गर्ने, बालेनजीले प्रधानमन्त्रीको रूपमा पनि पार्टी सभापतिसँग छलफल गर्ने कुरा त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
शिशिरजीले यो चाहिँ स्वीकार्नुहुन्छ, तपाईँले यो भन्दै गर्दाखेरि अब गठबन्धनको अवस्था रहेन, हामी एउटा एकीकरणमा गइसक्यौँ, एउटा पार्टी हो, यहाँ गठबन्धन छैन भनेर भन्दै गर्दाखेरि अस्ति चुनावमा लड्दाखेरि, लड्न जाँदाखेरि र आजसम्म आइपुग्दाखेरि चाहिँ त्यो चाहिँ प्रपरली रिफ्लेक्ट भइसकेको छैन अथवा त्यो प्र्याक्टिसमा गइ जान चाहिँ बाँकी नै छ, किनभने फरक फरक ठाउँबाट आयौँ। चुनावकै बेलामा पनि कोअर्डिनेसन, पार्टीको इन्स्ट्रक्सन अथवा बालेनजीले गरिरहेको एक्टिभिटिजहरूमा चाहिँ अलिकति कोअर्डिनेसन तारतम्यताहरू थिएन, त्यो पब्लिकमा जसरी आयो नि त्यसमा कति सत्यता छ?
हामीले एकदम धेरै सेन्ट्रल प्लानिङ र सेन्ट्रल कोअर्डिनेसन गरेनौँ। हाम्रो सबै केन्द्रीय नेताहरू नै चुनावमा उभिनु भयो।
ओके,
त्यसले गर्दाखेरि एकदमै ठुलो सेन्ट्रल लेभलको संयोजनकारी भूमिका गर्न सक्ने क्षमता हामीसँग थिएन, रहेन। त्यो हुनुपर्थ्यो कि पर्दैन थियो भन्ने त्यो आन्तरिक विश्लेषणको विषय चाहिँ पक्कै हो।
हो।
तर यो चुनावको हकमा चाहिँ कतै पनि मैले आफैले पनि एउटा उम्मेदवारको रूपमा महसुस गरेको र मलाई देशैभरिबाट मलाई आएका फोनहरूको आधारमा पनि म के भन्न सक्छु भने हामी एक ढङ्गले एक्ला एक्लै चुनाव लड्यौँ। पार्टीको माहौल बन्यो, घन्टीको माहौल बन्यो, त्यसमा बालनजीको रविजीको ब्रान्डको निकै ठुलो अर्थ पनि रह्यो। तर एकदमै सेन्ट्रलाइज्ड क्याम्पेन चाहिँ चलेन, यो पटक चलाउन सकिएन। हामीसँग जुन परिस्थितिमा हामी चुनावमा गयौँ, यति समय कम रह्यो कि त्यो समयको कमीले गर्दाखेरि हाम्रो आफ्नै तयारीहरूमा, विशेष गरी यो सेन्ट्रलाइज क्याम्पेनका तयारीहरूमा चाहिँ कमजोरी थिए।
तपाईँहरूको बाचापत्र साह्रै इन्ट्रेस्टिङ लागेको थियो। हुन त चुनावको बेलामा कसैको पनि घोषणापत्र अथवा बाचापत्र अथवा सङ्कल्पपत्र कम हुँदैन, कम्पिटिसन जस्तो लाग्छ। It's very impressive. सरकार गठन भएको पहिलो 100 दिनमा नागरिकले अनुभूत गर्ने खालको के परिवर्तन गर्दै हुनुहुन्छ? अघिल्लो हप्ता मेरो यही टेबलमा एकजना राजनीतिक विश्लेषक, तपाईँले पनि चिन्नुहुन्छ, पढ्नुहुन्छ, विष्णु सापकोटाजीले के भन्नुभयो भने नयाँ दलहरूले जे गर्ने भनेका छन् त्यो कसरी गर्ने भनेका छैनन्, प्रोसेस त म्याटर गर्छ नि। म यो अचिभ गर्छु, यति मान्छेलाई रोजगारी दिन्छु, सिङ्गापुर बनाउँछु भन्न त भयो, तर what is the process, कसरी गर्नुहुन्छ कति उद्योगहरू स्थापना गर्नुहुन्छ, कति स्टार्टअपहरू, कति अपर्च्युनिटिजहरू क्रिएट गर्नुहुन्छ, अनि त्यसले इम्प्लोइमेन्ट गर्छ। एउटा जिडिपी मेन्टेन गर्न मैले के के गर्छु, अरू कृषि अरू क्षेत्रहरूमा पर्यटनमा के के लगानी गर्छु, हामीसँग रिसोर्स कति छ, प्रोसेसको बारेमा भनेका छैनन् भनेर भन्नुभएको थियो। अनि मैले के पनि सोधेको थिएँ भने चतुर चाहिँ को, स्मार्ट चाहिँ को छ भन्दाखेरि पुरानोभन्दा नयाँ झन् झन् बढी चतुर छन् भनेर उहाँले भन्नुभएको थियो। सो तपाईँले त्यसको जवाब कसरी दिनुहुन्छ? 100 डेजमा नागरिकले अनुभूत गर्ने परिवर्तन कसरी देख्न पाइन्छ, के देख्न पाइन्छ?
अलिकति मेरो छोटो अघिल्लो कार्यकालको अनुभवसँग जोड्नै पर्छ त्यसको लागि, त्यो जोडिएन भने अपुरो हुने भएको भएर म
एब्सोल्युटली, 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 एब्सोल्युटली। त्यहाँ नपुगेको मान्छेले त जे पनि भन्न सक्छ।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
अघिल्लो पटक म 20 दिन शिक्षा मन्त्री भएको हो। म अहिले माघ 3, 2079मा शपथ खाएको हो। त्यो बिहान मैले शपथ खाएको दिनको बिहान नागरिक दैनिकमा को फ्रन्ट पेजमा कालीकोटमा पाठ्यपुस्तक पुगेन भन्ने हेडलाइन छ, त्यो कसैले चेक गरे हुन्छ।
या
तर त्यसको माघ, फागुन, चैत, वैशाखमा पाठ्यपुस्तक पुग्छ र लगातार पछिल्ला 3 वर्षका समाचारहरूमा पाठ्यपुस्तक पुगेका मात्रै समाचार छन्। त्यो अनुभूत के गर्ने भन्दा प्रत्यक्ष रूपमा हामीले सञ्चालन गर्ने मन्त्रालयहरूमा छोटो समयमा नतिजा दिन सक्ने विषय विशेष गरी के छन् भनेर हामीले आइडेन्टिफाई गरेका छौँ र त्यो हरेक मन्त्रालयमा फरक हुन्छ। जस्तै श्रम मन्त्रालयमा अघिल्लो पटक पनि श्रम स्वीकृतिको लागि 118 घन्टा लाग्थ्यो। एप बनाएर त्यसलाई 2 घन्टामा जारिएको थियो। त्यो टेक्निकली 5 मिनटमा हुन सक्नेसम्म सम्भावना थियो। मैले शिक्षा मन्त्री हुँदा एनओसीको लाइन 45 दिनसम्म एनओसी आउँदैन थियो। पछि त्यसलाई हामीले घटाएर 5 दिनमा, अहिले 3 देखि 5 दिन पुर्यायौँ। तर म अलि लामो भएको भए त्यो फुल्ली डिजिटाइज गर्छु भन्ने प्लान थियो। त्यो त्यहाँ नगइकन पाउने सिस्टम बनाउने भन्ने सोचमा हामी काम गरिरहेको थियौँ। हाम्रो पार्टीबाट कसैले परराष्ट्र मन्त्रालय चलायो भने 3 महिनाभित्र पासपोर्टको झन्झटिलो त्यो अझै पनि प्रक्रिया छ। एउटा एनआइडी इन्टिग्रेसन गर्ने बित्तिकै हामी सल्भ गर्न सक्छौँ पार्टली। अहिलेको त्यो अपोइन्टमेन्ट सिस्टम चाहिँ जस्तै 7000 स्लटहरू छन् त्यहाँ, त्यो भएन भनेर उहाँहरूले त्यसलाई त्यो नदेखाइदिनुहुन्छ। तर आज भएन भने भोलि पर्सि हप्ता दिन 1 महिना 3 महिनाभित्रको डेट त दिन मिल्छ नि त, त्यो त प्रविधि
तर तपाईँले दाबी गरे त त्यो पासपोर्ट भन्दा पनि त्यो पासपोर्ट लिएर विदेशी नै नेपालीहरूलाई, युवाहरूलाई यहीँ रोक्ने नै रणनीति छ होला बढी त।
होइन, त्यो त पछिको लङ्गर टर्म होइन, त्यो त 100 दिनभित्र के गर्नुहुन्छ भन्ने हो नि त।
राइट
किनभने सार्वजनिक सेवा पासपोर्ट पाउनु त नेपाली नागरिकको अधिकार हो नि, उहाँहरू रोकिनुहुन्छ रोकिनुहुन्न, घुम्न जानुहुन्छ, त्यो पछिको विषय हो।
राइट राइट हो,
त्यसले गर्दाखेरि सार्वजनिक सेवा जे प्रवाह गरिन्छ त्यो प्रवाहको लागि सहज ढङ्गले विशेष गरी प्रविधिको प्रयोग गरेर 100 दिनभित्र अनुभूत भनेको त्यो हो, त्यो चाहिँ गराउन सकिन्छ।
राइट,
तर तपाईँले भनेको जस्तो अब 100 दिनमा विदेश जाने नेपालीलाई रोक्न सकिन्छ?
एब्सोल्युटली हो,
सकिँदैन। हामीले लिएको लक्ष्य 100% हामीले पुरा गऱ्यौँ भने नि रोक्न नसक्ने स्थिति छ। त्यो तथ्य त फेरि स्वीकार गर्नुपर्ने अवस्था छ।
एब्सोल्युटली। त्यो जुन अपेक्षा छ नि, एक हिसाबले त तपाईँले सरकारमा गएपछि जादु गर्छौँ भनेर भनिरहनु भएको छ। केही केही त तरिका पनि सानो तरिका बदल्ने बित्तिकै त्यसको इफिसियन्सी बढ्ने ठाउँहरू होलान् होइन, कार्यशैलीले नै समस्या दिएको छ कति ठाउँमा, केही केही चिजहरू छन्। तर तपाईँहरूले लगाएको नारा अथवा तपाईँहरूप्रतिको जुन जनविश्वास यस्तो छ कि रासपा सरकारमा गएपछि जादुको छडी चल्छ, तर कदम कजाली यो डेलिभरी राम्रोसँग दिन सकिएन भने त यो अहिलेको पपुलिस्ट अप्रोच जुन छ अथवा यो पपुलिजम छ त्यो त एकदमै प्रत्युत्पादक बन्न सक्छ नि होइन? त्यसमा कति सचेत हुनुहुन्छ तपाईँहरू? अहिलेदेखि नै प्लानिङहरू भइरहेछ।
हामीले जुन हाउवाला कुरा पनि थियो अघिल्लो प्रश्नमा, त्यो हुन त अब बाचापत्र घोषणापत्रहरूमा सामान्यतया भिजन ड्रिभन नै हुन्छ, के आउटकम के खोजेकोमा गइन्छ। अब त्यो प्रोसेस लेख्दा खास हामीले प्रोसेस ओरिएन्टेड पनि एउटा डकुमेन्ट हामीले बनाएको थियो, त्यो त्यति लामो थियो कि त्यो सार्वजनिक गरे भए कसैले पढ्दैन थियो होइन। तर हामीले केही होमवर्क, सिरियस होमवर्कहरू हरेक विषयमा त्यो हामीले लिएका लक्ष्यहरू पुरा गर्न सकिन्छ कि सकिँदैन, बाधा के हुन्। उदाहरणको लागि हाम्रो अहिलेको अवस्थामा हामीले अबको 5 वर्षमा 15,000 मेगावाट बिजुली जेनेरेट गर्छौँ भनेका छौँ। अहिले टोटलमा 15,000, अहिले मोटामोटी 4,000को हाराहारीमा, 3800को हाराहारीमा हामी छौँ, भनेको 11,000 थप गर्नुपर्नेछ। यथास्थितिमा 11,000 गर्न असम्भव छ। त्यसको लागि थुप्रै कानुनहरू परिमार्जन, विशेष गरी जग्गा अधिग्रहण, वनसँग सम्बन्धित ट्रान्समिसन लाइन, अनेक खाले कामहरू गर्नुपर्छ।
तर कति मान्छेले त त्यो आफै कति रेलेभेन्ट छ, सारा नदीनाला सुकिरहेछ, हिमालका हिउँहरू पर्न छोडिसके, सो जल स्रोतमा निर्भर भएको विद्युत, जलविद्युत आफै कति रेलेभेन्ट छ भनेर अर्को आर्गुमेन्ट त सुरु भइसक्यो होइन?
अनि त्यो अर्को विषय हो। मैले एउटा उदाहरणको लागि मात्रै प्रयोग गरेको, एउटा लिएको लक्ष्यको उदाहरणको लागि मात्रै। त्यो गर्न सक्नको लागि प्रोसेसमा भएका बाधा सरकारले हटाइदिनु पर्यो। जुन प्रक्रियागत बाधाहरू सरकारले हटाउने बित्तिकै त्यसमा त निजी क्षेत्रले आफैले पनि काम गर्न सक्छ। त्यो सरकारले के काम गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। र हाम्रो सोचाइ, हाम्रो थट प्रोसेस के हो भने कम्तीमा पनि यो सुरुदेखि नै प्रक्रियाका झन्झटहरू जहाँ जहाँ छन् त्यसलाई हटाउँदै जाने, नयाँ सबै गर्नुपर्छ भन्ने छैन।
फर्स्ट इन्टरभेन्सन चाहिँ
फर्स्ट इन्टरभेन्सन नै जस्तै कार्यशैली चेन्ज मात्रै गर्ने होइन कि 100 दिनमा एफएनसिसिआई लगायत अघिल्लो पटकको रामेश्वर खनाल अहिलेका अर्थमन्त्रीज्यूको एउटा आर्थिक सुधार सुझाव आयोग अघिल्लो सरकारले बनाएकोमा पनि के भनेको छ भने 2 दर्जन यस्ता कानुन छन्, त्यसलाई तुरुन्तै खारेज गर्दा पनि केही फरक पर्दैन, खारेज गर्यो भने बरु त्यसले व्यावसायिक वातावरण सहज बनाउँछ भन्छ कि त्यो खारेज गर्न सकियो नि त 100 दिनमा।
कार्यशैली चेन्ज गर्नुहुन्छ, अप्रोच गर्नुहुन्छ, एफिसियन्ट बन्नु। ओके, म तपाईँलाई अझ सजिलो बनाउँछु, केही मुद्दाहरू नि छ, तर त्योभन्दा पहिले तपाईँलाई अर्को सोध्न मन लागिहाल्यो। त्यो सबै गर्नुको लागि नि अघिल्ला गेस्टले पनि भन्दै हुनुहुन्थ्यो कि ब्युरोक्रेसी यस्तो ट्रेडिसनल छ, यति स्लो छ कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। तपाईँ आफ्नो प्राइभेट अफिसमा अथवा घरमा 1 घन्टा 2 घन्टामा सक्ने काम सरकारी संयन्त्रमा जानुभयो भने हप्तौँ लाग्छ, झुल्लिने काम मात्रै हुन्छ, एफिसियन्ट छैन। अघिल्लो पटक म सम्झिन्छु कि आजभन्दा 15 वर्षभन्दा अझ बढी भयो करिब, माओवादी युद्धबाट बनेको बृहत शान्ति सम्झौतापछि बनेको बाबुराम सरकारका प्रधानमन्त्री स्वयंले पनि मेरो टफ टकमा के स्वीकार्दै हुनुहुन्थ्यो भने हामी यत्रो ठुलो क्रान्ति गरेर यत्रो ठुलो जनमत लिएर आयौँ, तर सिंहदरबार अथवा प्रशासन तन्त्र यस्तो यस्तो निकम्मा रहेछ, यस्तो असहयोगी रहेछ, यस्तो कमजोर रहेछ, यस्तो भुत्ते रहेछ कि हामीले बढी प्रमिस गरेछौँ भनेर उहाँले स्वीकार्नु भएको थियो। तपाईँ त एकचोटि मन्त्री भइसकेको, तपाईँले 20 दिनमा कालीकोटमा किताब पुऱ्याएँ भन्दा म खुसी हुन सक्दिनँ, किनभने त्यो एउटा कुनै ट्रान्सपोर्ट एजेन्सीले गर्ने काम हो, एउटा कुनै ट्रान्सपोर्ट सिस्टमले अथवा यातायात मन्त्रीले गरिदिँदा हुने कुरा हो। तपाईँले त शिक्षामा कति धेरै परिवर्तन गर्न सक्नुभयो। पछि सडकभरि जसरी जेनजी विद्रोहले सडक भरिएको थियो त्यस्तै गरी शिक्षकहरू पनि थिए, शिक्षकलाई कसरी दबाइयो, कसरी दुर्व्यवहार गरियो, राज्यले कसरी हेऱ्यो, उनीहरू कति राजनीतिक भएर आए, त्यतापट्टि अहिले म जान चाहन्न। तर ब्युरोक्रेसी ठिक छ, राजनीतिक तपाईँले सपार्नु होला, तपाईँको फुल मेजोरिटीको सरकार होला, सबै काम लिने त ब्युरोक्रेसी हो नि। तपाईँले कस्तो ब्युरोक्रेसी अनुभव गर्नुभयो अनेस्टली भनिदिनुहोस्।
नेपालको ब्युरोक्रेसी प्रशासनिक प्रवृत्तिको छ, एडमिनिस्ट्रेटिभ।
त्यो भने के
त्यो भनेको त्यसले
अनावश्यक फर्मालिटिज,
चाहिँ प्रक्रियालाई प्रधान मान्छ, त्यसले
कागजै कागज, सही नै सही।
रिजल्टलाई नतिजा,
त्यही एउटा मन्त्रालयमा मैले 50 चोटि आफ्नो नागरिकता बुझाउन जानुपर्छ, उसले डकुमेन्ट गर्न सक्दैन।
त्यो प्रशासनिक प्रवृत्तिको प्रकृतिको भएको भएर त्यसले नतिजाभन्दा प्रोसेस प्रधान त्यसले मान्छ। र त्यो प्रक्रिया, त्यसको हिस्ट्री त हाम्रो राणाकालीन इतिहासदेखि नेपालको सार्वजनिक संरचना कसरी बन्यो, राजा शासन सत्ता कसरी चल्यो र त्यसको रिफ्लेक्सन्स
Why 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 तर why was it important? आजसम्म किन त जरुरी थियो? जरुरी थिएन नि त।
होइन, त्यो त जसले रिफर्म गर्नुपर्ने थियो पोलिटिकल लिडरसिपले रिफर्म गर्न नसकेको हो नि त। अघिल्लो पटक पनि एउटा कानुन आएको थियो,
त्यो यस्तो जर्जर यति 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 जरा गाडेको छ कि तपाईँले कसैले पनि हल्लाउन सक्दैन।
त्यो सक्दैन। अब त्योभित्र अब यो के हुन्छ भने यस्ता चिजहरूको सही पूर्णताको रिफर्म हामीले खोज्ने हो भने त्यो कसरी हामीले रिक्रुट गर्छौँ, लोकसेवाको परीक्षामा हामी के सोधिरहेछौँ, संसारको सबभन्दा गहिरो ताल कुन हो भनेर लेखेर परीक्षा पास गर्ने ब्युरोक्रेसीबाट तपाईँले चाहिँ संसारको युद्ध जित, संसारको बेस्ट देश बना भनेर भनेपछि
उसको इन्टेलिजेन्ट भन्दा पनि कति घोकेर आउँछ त्यसले जित्छ, होइन?
अब एक्ज्याक्टली त्यसले चाहिँ प्रब्लम सल्भिङ स्किलबाट उसको छनौट हुँदैन, उसको रोट मेमोराइजेसन स्किलको आधारमा हो लोकसेवा परीक्षा पास गर्छ।
छैन।
त्यो प्रब्लम त्यहाँ एन्ट्रीदेखि सुरु हुन्छ, त्यसपछि ट्रेनिङ
एन्ट्रीमा त ऊ म सर्भिस प्रोभाइडर हुँ भन्ने नै उसले स्वीकार्दैन, उसको रियलाइजेसनै छैन।
होइन, एन्ट्री त ऊ 3 वर्ष 4 वर्ष घोकेर भए पनि पास गर्नमा उसको ध्यान रहन्छ, धेरै रहन्छ, किनभने त्यो परीक्षा प्रणाली त्यहाँबाट सुरु हुन्छ। त्यसपछि गएर उसलाई दिने तालिम र उसको अनुभव र त्यो जुन जुन प्रक्रिया प्रधान हाम्रो सिस्टम छ त्यो कारण हो। अब हामीसँग दुईटा मात्रै चोइस छ। एउटा, हामीले रातारात यो तपाईँले अपेक्षा गरेको जस्तो रिफर्म गर्न सकिँदैन, तर एउटै मात्रै सिल्भर लाइनिङ भन्छ नि, ऊ चाहिँ हाम्रो हकमा, विशेष गरी रासपाको हकमा एउटा राम्रो कुरा के भएको छ भने हामी धेरैजना 20-25 वर्षको राजनीतिका लागि राजनीति गरेर आएका मात्रै पात्र छैनौँ। हामीले कुनै न कुनै ढङ्गले अरू सेक्टरमा काम गरेर व्यावसायिक आफ्नो क्षमता वृद्धि गरेर यो ठाउँमा आएको कारणले गर्दाखेरि हामीले हेर्ने दृष्टिकोण, जस्तै मैले धेरै राजनीतिक कर्मीहरूसँग बिच आफू पोलिटिक्समा आउन अगाडि पनि काम गरेको र नेपालको ब्युरोक्राट्सहरूलाई चाहिँ अलिकति बढी माइक्रो म्यानेजमेन्ट चाहिन्छ। त्यो management task project oriented capacity एकदमै कम देखिन्छ। क्षमता भनेको एउटा केही काम दिएर
अन्डरस्टुड,
गरेर ल्याउनुहोस् भनेर आउटकममा मात्रै तपाईँ बस्नुभयो भने त्यसले 3 महिना 6 महिना गएको तपाईँले पत्तै पाउनुहुन्न एज अ मिनिस्टर।
अन्डरस्टुड। हो
त्यसले गर्दा मिनिस्टर आफैले त्यो सामान्यतया लोकतन्त्रमा हुनुपर्छ भन्ने एक्सपेक्टेसन होइन, तर नेपालको विशेष परिस्थितिमा चाहिँ मन्त्री पनि म्यानेजर हुनुपर्छ।
हो,
उसले भिजन मात्रै दिएर हुँदैन कि उसले म्यानेज पनि आफ्नो टिमलाई गर्न सक्नुपर्छ त्यो रिजल्ट्सको लागि। त्यो डिफ्रेन्स चाहिँ मलाई लाग्छ माओवादीका साथीहरू अथवा अरू राजनीतिक दलका साथीहरू र हामी बिचको एउटा मेजर डिफ्रेन्स के हो भने हामीले कहीँ न कहीँ इन्स्टिट्युसन म्यानेजमेन्ट गरेर आएका पात्रहरू छौँ।
एउटा भनिदिइहाल्नुहोस्, तपाईँहरूको जो जो धेरै साथीहरू जसरी यति धेरै बहुमत लिएर आउनुभयो, तपाईँहरू केही बेस्ट हुनुहुन्छ, बेस्ट अफ the best हुनुहुन्छ, एकदम रेस्पेक्ट छ। तर केही केहीहरू त एकदमै नयाँ सिकारु होइन, तपाईँहरूले घन्टी चिन्ह दिएको हिसाबमा जितेर आउनु भएको छ, जिरो नलेज छ। अब मन्त्री कस्तो बनाउनुहुन्छ तपाईँहरू? सांसदबाटै मन्त्री बनाउनुहुन्छ कि गैर सांसद पनि मन्त्री बनाउँदै हुनुहुन्छ? टेक्नोक्राट्स, एक्सपर्ट्सहरू पनि हेर्दै हुनुहुन्छ।
हालको संविधानको व्यवस्थाले गर्दाखेरि संविधान संसदभन्दा बाहिर गएर मन्त्री बनाइहाल्न अप्ठ्यारो छ। 6 महिना समय,
6 महिना बनाउन मिल्छ, पछि संशोधन गरेर 2/3 भइसकेपछि त त्यो पनि गर्न सक्नु होला नि त।
2/3 त प्रतिनिधि सभा मात्रै छ, राष्ट्रिय सभामा अझै हामीसँग छैन। त्यसले गर्दा त्यसलाई मैले प्राविधिक रूपमा समस्या देखेको छु। तर मलाई के विश्वास छ भने हामीले बनाउने 18-20 जनाको मन्त्रीमण्डलमा हामीसँग प्रशस्त यस्ता पात्रहरू हुनुहुन्छ जो आफ्नो क्षेत्रमा धेरै दक्षता राख्नुहुन्छ।
कत्रो हुन्छ मन्त्री परिषद तपाईँहरूको?
अब नेपालको संविधानले नै लिमिट 25 जनामा गरेको छ। हामीले परिकल्पना बाचापत्रमा 18वटा मन्त्रालयको परिकल्पना गरेका छौँ।
त्यो ठुलो
यो समवेयर बिट्विन यो 18देखि 20-21 जनाको बिचको मन्त्रीमण्डल हुन्छ भन्ने अपेक्षा छ मेरो।
संविधानले दिएको चाहिँ उपयोगै गर्ने, सानो छरितो बनाउनुपर्छ भन्ने छैन।
त्यही मैले भने 18 चाहिँ
संविधान त पहिलेका दलहरूले आफ्नो अनुकूलता, आफ्ना कार्यकर्तालाई यसो जागिर खुवाउन पनि बनाएको हो त्यो साइज, तर त्यो देशअनुसार अझ सानो छरितो बनाउँछु, हामी नयाँ पार्टी, नयाँ सोच, त्यस्तो केही सुधार
बनाउन सकिन्छ यो। हजुर, त्यही भने हामीले घटाएर 25बाट 18 त हाम्रो बाचापत्रमै लेखिएको छ। हामीले त्यो बाचापत्रमा लेखेको प्रतिबद्धताको वरिपरि नै बनाउँछौँ। मूल रूपमा अब अझै पनि हामीले हाम्रो मूल नेतृत्व काठमाडौँ बाहिर नै हुनुहुन्छ, उहाँहरू आइसकेपछि बल्ल सरकार निर्माणका छलफलहरू हुनै बाँकी छन्। त्यो अर्थमा पनि मैले अहिले धेरै खुलेर बोलिहाल्न सक्ने परिस्थिति किन छैन भने त्यो छलफल नै सुरु हुन सकेको छैन।
धेरै तयारी गर्नै पाइएन, फटाफट चुनाव जितियो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डामा तपाईँहरू अडिग हुनुहुन्छ?
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
आजको दिनसम्म छौँ। हामीले संविधान संशोधनको लागि एउटा कार्यदल बनाउने भनेर भनेका छौँ, त्यो बाचापत्रमा लेखिएको छ। हामी त्यहाँबाट चाहिँ सुरु गर्छौँ। तर पार्टीले लिएको औपचारिक पार्टीका लिखित दस्तावेजहरूमा प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा छ आजको दिनसम्म।
किन आजको दिनसम्म भन्नुभयो?
किनभने भोलि फरक जे पनि, म त भोलि हरेक
भोलि फरक हुनसक्छ, तर आजै भोलिको बारेमा चिन्ता लागेको भनेको आज त्यो आइडिया रेलेभेन्ट छैन अथवा त्यसमा मेरो स्ट्रङ पोजिसन छैन भन्ने सङ्केत हो।
मैले पार्टीको विचारको हिसाबले मात्रै बोल्न सक्छु। मैले यस्ता सार्वजनिक फोरमहरूमा पार्टीको औपचारिक दस्तावेजहरूले स्पष्ट ढङ्गले प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा नै बोलेको छ।
पछि बालेनजीसँग मर्ज भइसकेपछि केही तपाईँहरूका पोजिसन्सहरूमा अन्तर आउन सक्छ भन्ने सङ्केत हो?
त्यो संवाद भइसकेको छैन। मैले फेरि
किनभने ठ्याक्कै एउटै लाइन अफ थट त तपाईँहरू दुईजनाको होइन नि त, फरक फरक पोजिसनमा हुनुहुन्थ्यो नि।
हजुर
सो अब मर्ज भइसकेपछि तपाईँहरूमा केही त्यस्तो सैद्धान्तिक परिवर्तन अथवा विचलन आयो भने त तपाईँलाई जसरी जुन म्यान्डेट दिएर पठाएको छ रासपालाई, त्यसमा त फेरि क्वेसन उठ्ला नि।
प्राइमरी म्यान्डेट राजसभालाई मैले जति जनताहरूसँग कुरा गरेको थिएँ त्यो प्राइमरी म्यान्डेट को हिसाबले चाहिँ मलाई लाग्छ राम्रोसँग शासन सत्ता चलाऊ भन्ने म्यान्डेट एकदम बढी छ। मलाई एकदमै सामान्य मान्छेले भन्ने गरेको भ्रष्टाचारीहरूलाई कारवाही गर, सुशासन स्थापना गर, दुःख कतै सार्वजनिक सेवा लिन जाँदा तपाईँलाई फोन गर्न नपरोस्, हाम्रा नानी बाबु विदेश जान नपरोस् अथवा विदेशमा भएका पनि नेपाल आउने वातावरण बनाइदिनुहोस्। मैले सुनेका कुरा, मैले यति दिन झन्डै एक महिनाभन्दा बढी लगातार घर दैलो गरेर मेरै निर्वाचन क्षेत्रभित्र भेटेका धेरै 99% मतदाताले मलाई भनेको कुरा चाहिँ विशेष गरी सुशासन, रोजगारी र समृद्धिसँग जोडिएका विषयहरू मात्रै छन्।
राइट,
संविधान परिवर्तनका विषय हामीले पार्टीले उठाएको छ, आफ्नो राजनीतिक दृष्टिकोण छ, तर त्यो फेरि एक्लै गर्छु भन्ने परिस्थितिमा हामी छैनौँ। राष्ट्रिय सभामा 2/3 हाम्रो छैन, एकजना सदस्य पनि आजको दिनसम्म हाम्रो छैन। त्यो अर्थमा फेरि संविधान आफैमा एउटा सामाजिक करार पनि हो, सोसल कन्ट्र्याक्ट हो।
एब्सोल्युटली सबैको सहमति भएको राम्रो, ओनरसिप जति धेरै भयो त्यति राम्रो, पक्का।
सबैको सहमति एक्लै हामीले दम्ब राख्न थाल्यौँ भने त्यसले नेपालको राजनीतिलाई द्वन्द्वको अवस्थामा फेरि लग्न सक्छ। हामी ती सबै कुराप्रति अत्यन्त सचेत भएर म अलिकति यो क्यालकुलेटेड तपाईँसँग किन बोलिराखेको छु भने म क्षणिक फाइदाको लागि अथवा वाइवाईको लागि दीर्घकालीन रूपमा क्षय हुने, पार्टीलाई र देशलाई क्षय हुने खाले कुराहरूमा नजाउँ भनेर पार्टीका औपचारिक दृष्टिकोण छन्, पार्टीसँग प्रतिनिधि सभामा 2/3 हुन्छ, पार्टीले एउटा संविधान सुझावको लागि एउटा कार्यदल गठन गर्छ, तर त्यसको अर्थ हामीले आफ्ना दृष्टिकोणहरू मात्रै लागू गर्छौँ भन्न खोजेको होइन। त्यसमा अन्य प्रतिपक्षी दलहरू रहनुहुन्छ, नेपाली समाजको हरेक वर्ग, तबका र समाजलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरूको विचारलाई समेटेर मात्रै यी सुधारहरू गर्नुपर्छ। हाम्रा आफ्ना दृष्टिकोणहरू मात्रै सर्वोपरि भन्न ठानियो भने त्यसले नेपाली समाजलाई जुन परिस्थितिमा लान सक्छ त्यो परिस्थितिले हामीले नखोजेको दुर्घटना पनि हुन सक्छ भन्ने सचेतनाका साथ म अलिकति त्यो ढङ्गको दृष्टिकोण राखिराखेको छु यहाँ।
हो हो। शिशिरजीले अलि अगाडि मसँग केही छलफल गर्न रुचि राख्नु भएको थियो र त्यतिखेर भन्नुभएको थियो कि यो हाम्रो थ्रेसहोल्ड अथवा यो निर्वाचन प्रणाली अथवा अहिलेको जुन संसदको संरचना छ, जसरी सांसदहरू चुनिएर आउँछन्, यसले चाहिँ दिगो समाधान दिँदो रहेनछ। म जति उत्साहित रूपमा सांसद भएर आएको थिएँ, संसदमा पुगिसकेपछि मेरो लर्निङ त्यति इन्ट्रेस्टिङ छैन। सो स्ट्रक्चरल केही चेन्जेसहरू गर्नुपर्छ, संविधानमा केही चेन्जेसहरू गर्नुपर्छ भनेर तपाईँको आशय थियो र तपाईँलाई त्यो चिन्तित हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई त्यतिखेर। अहिले तपाईँ तर त्यही संविधान त्यही परिस्थितिमा यति ठुलो मेजोरिटी लिएर आउनुभयो, फेरि त्यो सम्भावना पनि रहेछ, तर यो एक्सेप्सनल केस होला सायद। तपाईँको पहिलेको जुन धारणा थियो नि, थ्रेसहोल्ड अथवा निर्वाचन प्रणाली अथवा त्यो संसदको संरचना अथवा जुन तरिकाले सरकार बन्छ र त्यो 2 दिन टिक्दैन, त्यो धारणामा तपाईँ त्यहीँ हुनुहुन्छ कि तपाईँसँग केही कङ्क्रिट योजना छ, म यो चिज चाहिँ इन्टरभेन्सन गर्छु पार्टीलाई बनाएर भन्ने छ?
एकदम ठिक प्रश्न, मेरो मनमा गडिरहेको प्रश्न उठाइदिनु भयो। मैले यो संविधानभन्दा पनि प्र्याक्टिस, नेपालको यो हाम्रो संसदीय प्र्याक्टिसको विषयमा अलि बढी म चिन्तित भएको, त्यसलाई संवैधानिक पुनर्संरचना भन्दा पनि हामीले संसदले कसरी काम गर्छ भन्ने कुरा चाहिँ कुरामा मेरो बढी चिन्ता थियो। विशेष गरी यो हामी सांसदहरू, प्रत्यक्ष निर्वाचित सांसदहरू दुईवटा चेपुवामा परेको मेरो अनुभव थियो। एउटा चाहिँ जनताको अपेक्षा चाहिँ मोस्टली विकास निर्माणसँग सम्बन्धित मात्रै हुने, कानुन निर्माणमा सांसदको भूमिका के रह्यो भन्ने कुरामा खासै वास्ता चिन्ता एकदमै कम देखिने र यता संसदमा प्रतिपक्षी सांसदहरू अथवा जीवन सत्तापक्षी, त्यसमा सांसदको रूपमा सांसदकै भूमिकामा हेऱ्यो भने जसरी काम हाम्रो कानुन निर्माणको प्रक्रियामा मैले सोचेको भन्दा, अपेक्षा गरेको भन्दा एकदम कम भूमिका मैले पाएँ। सामान्यतया विधेयकहरू मन्त्रालयमा बन्छन्, कार्यकारी अफिसमा, त्यो विधेयकको ड्राफ्ट प्रतिनिधि सभामा आउँछ, छोटो छोटो समय बोलिन्छ, त्यसपछि 72 घन्टाको समय दिएर संशोधन मागिन्छ। समितिमा पनि 5 मिनटमा तपाईँको कुरा टुङ्ग्याइदिनुहोस् भनेर समितिको सभापतिले भनिदिनुहुन्छ। अनि त्यसपछि त्यो जुन घनीभूत छलफल एउटा कानुन, राम्रो कानुन निर्माण गर्नको लागि चाहिन्छ, त्यो संसदभित्र हुँदै हुँदैन। त्यसमाथि पनि सांसद यति धेरै अन्डर रिसोर्स्ड हुन्छ कि त्यो उसलाई बिहा, व्रतबन्ध, टोलको भेला र सडक बनाइदे, खानेपानी ल्याइदे, ढल बनाइदे को अपेक्षा, त्यो प्रेसरको बिच तपाईँलाई अघि तपाईँले सुरु गर्नुभएको प्रशासन समेत अघिल्लो पटक निजामती प्रशासनमा कानुन आयो।
आफ्नै प्रेसर छ। एब्सोल्युटली।
त्यो कानुन मैले लगातार 2 दिन, किन 72 घन्टा मात्रै समय हुन्छ, 2 दिन लगातार काम गर्दा पनि मैले आफूलाई सन्तुष्ट हुने गरेर मैले संशोधन राख्न सकिनँ।
त्यो पनि तपाईँ शिक्षित हुनुहुन्छ, तपाईँ अलिकति नलेजेबल हुनुहुन्छ भने कतिको त त्यो क्यापेसिटी नै छैन फेरि।
शिक्षा, हजुर हजुर, शिक्षित पनि, क्षमता पनि हुनु पर्यो, रुचि पनि हुनु पर्यो, होइन?
हो,
हो, त्यो परिस्थितिबाट जबसम्म हामीलाई सांसदहरू सही अर्थमा विधायक हुन् र यिनको प्रमुख काम नै विधायकी भूमिका हो भनेर आन्तरिक रूपमा पनि संसदभित्र इम्पावर गर्न सकिँदैन। र अर्को कुरा त्यही खालि स्पेस त्योभित्र तालिम होला कोही मान्छे। अब हाम्रो समानुपातिक समावेशी मोडल छ, हामीले त पछाडि परेको वर्गलाई पनि ल्याउनुपर्छ भनेर संविधानले परिकल्पना गरेको छ भनेपछि उहाँहरूको क्षमता अभिवृद्धि गराइदिने काम पनि त संसदीय सचिवालयको होला नि त, होइन?
राइट राइट, भोइस गर्न सकोस् राइटली
अब त्यस्तो खाले रिसोर्स दिनुपर्ने चाहिँ फेरि कार्यपालिकाको कार्यकारी भूमिकामा रहेको जिम्मेवारी होला।
हो।
हो, त्यो बुझाइ चाहिँ एकदमै कम छ क्या।
प्लस सिनियर लिडरहरू अथवा टाउके भन्नेहरूले यसरी संसद घुमाउँछन्, यसरी डोमिनेट गर्छन् कि ती धेरै सांसदहरू, मेजोरिटी अफ the सांसद are voiceless.
त्यो सहज किन हुन्छ भने नेतृत्वलाई एकदम सहज तरिका हो कि त्यो चाहिँ, किन त्यो च्यालेन्ज गर्न पाउँदै पाउँदैन, क्रिटिकल कमेन्ट्री दिनै नपाउने, खालि ढ्यापढ्यापी मात्रै भन्दाखेरि
ऊ बोल्दै बोल्दैन, ऊ त ढ्यापढ्यापे मात्रै हो, ढ्यापढ्याप पार्ने मात्रै हो। आजसम्मका सांसदहरूले गरेको ढ्यापढ्याप मात्रै हो, लार्जर अथवा नेताको बचाउ, आफ्नो प्रधानमन्त्रीको बचाउ
एउटा ठुलो परिवर्तन एकदम आफ्नै नेता बताऊ, एउटा राम्रो परिवर्तन हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्ने मैले देखेको चाहिँ संसद अथवा व्यवस्थापिकालाई विधायकी भूमिकामा मजबुत गराउने खाले यो संसदले आफ्नै कार्यविधि बनाउँछ। त्यो अबको संसदले त्यस्तो कार्यविधि बनाउने कुरामा चाहिँ मेरो तर्फबाट विशेष जोड मैले अब त्यहाँ एउटा संयन्त्र बन्छ, त्यो संयन्त्रले बन्दै गर्दाखेरि यो खाले विषयमा चाहिँ मैले स्पष्ट ढङ्गले अलिक बलियो किसिमको भूमिकामा राख्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ। तपाईँको त्यस्तो लागेका धारणाहरूलाई tough talk is always a space. हामी अरू छलफल गरौँला आउने दिनमा पनि। संसदमा कुनै गाँठो अड्कियो, एक किसिमको जनमत चाहियो, पब्लिक फिडब्याकहरू चाहियो, पब्लिकमा कुनै कुरा लानु पर्यो भने यो पब्लिक स्पेस, यो टफ टक जहिले पनि सेवामा छ।
हस्, धन्यवाद।
प्रदेश संरचना खारेजी अथवा परिमार्जनको ठोस प्रस्ताव संसदमा कहिले लाँदै हुनुहुन्छ कि लाने अवस्थाबाट पछि हट्नु भएको छ?
त्यो समग्रतामा नै आउँछ। जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रदेशसभा को खारेजी, उपराष्ट्रपति जस्तो पद छुट्टै चाहिँदैन, राष्ट्रिय सभाको अध्यक्ष नै हुँदा हुन्छ, अथवा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने पूर्ण समानुपातिक संसद, निजी पालिकाहरू कम बनाउने, अझै त्यसलाई गैरदलीय बनाउने भन्ने ब्रडर राजनीतिक राष्ट्रिय स्वतन्त्र पार्टीका एजेन्डा हुन्। ती सबै पुरा गर्नको लागि संविधान संशोधन आवश्यक हुन्छ। त्यो जुन कार्यदलको मैले कुरा गरेँ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दलको तर्फबाट राख्ने मान्यताहरू त्यसमा हामी अडिग छौँ। तर समग्रतामा त्यो संशोधनको प्रक्रिया जाँदै गर्दाखेरि जति बेला त्यो कार्यदल बन्छ र त्यसले ल्याएको प्रतिवेदन, त्यसमा हुने छलफल पछि मात्रै त्यो विषय संसद प्रवेश गर्छ।
अस्ति चाहिँ चुनाव माग्न जाँदाखेरि 5 वर्षको लागि मात्रै टेस्ट नै गर्नुभएको छैन तपाईँहरूले, हामीलाई एकचोटि पनि मौका दिनुभएको छैन। 5 वर्षलाई मौका दिनुहोस्, बहुमत आएपछि जादुको छडीले जस्तो सब परिवर्तन हुन्छ भनेर भोटमा आएको छ। अब अहिले आएपछि त्यतिले पुग्दैन, राष्ट्रसभा त हाम्रो कन्ट्रोलमा छैन भनेर अलिअलि भूमिका बनाउन थालिसक्यो हो राष्ट्रसभा।
होइन, मैले भने नि हाम्रो प्राइमेरी म्यान्डेट, मैले अहिले पनि बुझेको हाम्रो प्राथमिक म्यान्डेट भनेको सुशासन सँग सम्बन्धित छ र त्यसपछि जुन ग्रोथ, नेपालको अर्थतन्त्रलाई बलियो बनाउने, ग्रो गराउने त्यो विषयसँग जोडिएको छ।
तर संरचनागत चेन्जेसको बारेमा तपाईँहरूले धेरै पटक तपाईँको नेताहरूले प्रशस्त बोल्नु भएको छ।
हामीले होइन, लिखित दस्तावेजमै छ, मैले भने ती लिखित दस्तावेजमै छ।
एब्सोल्युटली, एब्सोल्युटली
तर पहिलो प्राथमिकता हाम्रो सुशासनसँग जोडिएको र नेपालको अर्थतन्त्रको विकास र उन्नयनसँग हजुर हजुर भन्ने होइन, 100 दिन होइन, त्यो हामीले खोजेका एजेन्डाहरू पुरा गर्न 100 दिनमा सबै सकिँदैन।
बुझेँ। होइन, मैले त तपाईँको अब त 100 दिनबाट निस्किसकेँ, यो 5 वर्षमा के गर्दै हुनुहुन्छ भनेर सोध्दैछु। या सकिँदैन।
त्यो अर्थमा पहिलो प्राथमिकता ती विषय हुन्छन्। तर समानान्तर रूपमा जाने यो संविधान संशोधन लगायत अन्य राजनीतिक विषयहरूमा आजै यो टाइमलाइन भन्ने तोकी नसकेको अवस्थामा मैले त्यो ठ्याक्कै टाइमलाइनसहित उत्तर दिन गाह्रो। हामीले भनेका कुरा के भने कार्यदल बन्छ, कार्यदलको सिफारिस आउँछ, सिफारिस सँगसँगै छलफल हुन्छ, तर त्यसको ठ्याक्कै यो टाइमलाइन भन्न हजुर
या होइन, कति हाई प्रायोरिटीका साथ भनेको, तर तपाईँ चाहिँ पार्टीमा निर्णय गरेर अलिकति बढी कन्सेन्सस बनाएर भनेर भन्दै हुनुहुन्छ।
हजुर हजुर,
ओके, अब तपाईँहरूको अर्को ठुलो मुद्दा सम्भवतः धेरैले विश्वास गरेको, हामी सबैलाई आश लागेको, सम्पूर्ण नागरिक समाजलाई पनि नागरिकलाई पनि, कि सुशासन र भ्रष्टाचार नियन्त्रण नै हो। अघि तपाईँले सुशासनको त धेरै कुरा गर्नुभयो, प्रोसेसको, गभर्नेन्सको, तर देश सिद्ध्याएको, खोक्रो बनाएको र पुरानालाई विस्थापन गरेर नयाँहरूलाई तपाईँले स्पेस, यो अपर्च्युनिटी दिएको पनि त्यो चरम भ्रष्टाचार थियो सायद। फाइलहरू खुल्छन् तर फेरि टुङ्गो लाग्दैन, फेरि फाइल बन्द हुन्छन्। अबको दिनमा 2047 पछिका सबै उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्छ रासपाले भनेर त्यो कार्यान्वयन गर्ने हिम्मत छ?
त्यो हाम्रो बाचापत्रमा पनि स्पष्ट ढङ्गले लेखेको, त्योभन्दा अगाडि संसदमा पनि हामीले धेरै पटक उठाएको, दुई पटक सरकारमा जाँदै गर्दाखेरि न्यूनतम साझा कार्यक्रममा अरू दलहरूसँगको सहमति पनि राखेको विषय भएको भएर यो हाम्रो उच्च प्राथमिकतामा रहेको विषय हो। हामीले छानबिनको समिति बनाउनु कुरा छ, त्यो चाहिँ हामीले त्यो पनि एउटा 100 दिनभित्र हुने एउटा प्रमुख काममध्येको काम हो। त्यसमा हामी एकदमै स्पष्ट ढङ्गले प्रतिबद्ध छौँ।
100 दिनभित्र के हुन्छ?
त्यो समिति जुन छानबिन त गर्नु पर्यो नि त, त्यो चाहिँ तुरुन्तै नै हाम्रो सरकार बनिसकेपछि तुरुन्तै नै बन्ने एकदम उच्च प्राथमिकतामा भित्र रहेको एउटा विषय चाहिँ त्यो नै हो।
हो, ओके। भ्रष्टाचारको मुद्दामा हदम्याद हटाउने कानुन पनि त्यसो भए चाँडै पारित हुन्छ।
त्यो हामी पारित गर्छौँ। भइरहेको अख्तियारलाई थप सबलीकरण गर्ने, संवैधानिक निकायहरूलाई सबलीकरण गर्नुपर्ने छन् भने त्यसमा पनि हामी थप कानुनहरू पारित गर्ने कुरामा हाम्रो एकदम उच्च प्राथमिकता रहन्छ।
प्रोसेस चाहिँ के? जस्तो तपाईँले अख्तियारको नाम दिइहाल्नुभयो, अख्तियार जस्तो निकाय त आजभोलि राजनीतिक भर्ती केन्द्र हो, सबैभन्दा आफ्नो इमान्दार मान्छेलाई लगेर त्यहाँ राखिदिने हो। त्यसको प्रोसेस के हो? राम्रो बनाउने, अख्तियार जस्तो निकायलाई प्रभावकारी बनाउने भनेर भनिन्छ नि, but how what is the process?
त्यो अब यो भित्र जहिले पनि जहाँ पनि संसारभरि लाग्छ, मलाई लाग्छ एउटा प्योर प्रोसेस हुन्छ, अर्को इन्टेन्ट पनि हुन्छ।
Right
प्रोसेस एकदमै राम्रो हुने, इन्टेन्ट नराम्रो हुँदाखेरि पनि नतिजा निस्किँदैन।
right, देखाउनको लागि, लोकको लागि प्रोसेस पुरा गरिदिने।
हामीले हजुर, त्यसले गर्दाखेरि मलाई लाग्छ हामीले अहिले भनिरहेको, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको चाहिँ प्रोसेस मात्रै होइन, इन्टेन्ट पनि महत्त्वपूर्ण छ, त्यो पनि महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि इन्टेन्टमा अहिले पहिलो चरणको सुधार चाहिँ मलाई लाग्छ प्रोसेसभन्दा पनि इन्टेन्टबाट आउँछ जस्तो लाग्छ पहिलो चरणको। मैले भने लङ्गर टर्म दीर्घकालीन रूपमा सुधार चाहिँ सिस्टमिक परिवर्तन, प्रणालीगत सुधारहरूबाट मात्रै सम्भव छ। तर त्यहाँ त्यस्ता नियुक्तिहरू, उदाहरणको लागि रेगुलेटरी इन्स्टिट्युसनभित्र हुने नियुक्तिहरू को इन्टेन्ट के हो त? ब्रिफकेस लिएर नियुक्ति गरिन्छ कि सक्षम क्षमतावान पात्रलाई नियुक्त गरिन्छ भन्ने कुराबाट नै पहिलो चरणको रिफर्म चाहिँ त्यहाँबाट सुरु हुन्छ जस्तो लाग्छ। र रासोपाले अब भनिरहेको धेरै विषय चाहिँ इन्टेन्ट हो, हाम्रो इन्टेन्ट र हामीसँग बाध्यता। अर्को चाहिँ एउटा मैले राजनीतिक भ्रष्टाचारलाई सधैँ के चुनावसँग जोडेर हेर्छु कि राजनीतिक मैले जति बुझेको छु, मैले धेरै नेताहरूलाई हेरेँ, मैले खासै धेरै नेताहरूको जीवनशैली अत्यन्त भड्किलो भएको जस्तो देखिएन। तर उहाँहरू भ्रष्टाचारमा संलग्न भएका अनेक विषयहरू आउँछन्, र त्यो किन होला भनेर हेर्दाखेरि त्यो चाहिँ चुनाव, त्यो दुई खाले चुनाव हुन्छ, एउटा महाधिवेशन मार्फत पार्टीको सत्तामा आउने चुनाव र अर्को चाहिँ यो अहिले भएको जस्तो आम निर्वाचन मार्फत जनप्रतिनिधिको रूपमा मार्फत सरकारमा आउनको लागि हुने चुनाव। ती चुनाव नै यति महँगा रहेछन्, कुनै कुनै पार्टी, मलाई अब यो कति सत्य हो थाहा छैन,
दुईटा चुनावले त तपाईँलाई पनि सिकायो नि।
होइन यो होइन, म यो जनप्रतिनिधिवाला चुनाव र त्यो दुइटै चुनाव चाहिँ दुवै कन्टेक्स्टमा यति भड्किलो र महँगो हुँदो रहेछ कि त्यो रिसोर्स ग्यादरिङ गर्नमा चाहिँ नेताहरूको धेरै ठुलो एनर्जी जाँदो रहेछ।
True, true, absolutely.
अनि त्यसको लागि उहाँहरूले गर्नुपर्ने सेटिङ, बिचौलियासँग गर्नुपर्ने सेटिङ अथवा चाहिँ यो पदको खरिद बिक्री सबै त्यहाँसँग जोडिएको
First स्टेप नै तपाईँहरूका योपालि धेरै जितेर आउने नयाँ युवाहरू जो संसदहरू भए, सांसद भए, निर्वाचित भए, तिनलाई पनि त्यो रोग त सुरुवात पहिलो अनुभवै त्यताबाट सुरु त भएको छैन नि।
हो। सहज के भयो भने त हारुरे जितिदिएपछि अघिल्लो पटक म नि हारुरे जितेँ होइन, त्यो गर्दाखेरि किन कतै कतै पैसाको खेलोमेलो। अहिलेको चुनाव पनि हामीले अत्यन्त मितव्ययी ढङ्गले गऱ्यौँ।
हो,
मैले भन्ने गर्छु यो सब
3-3 करोड हालेर टिकटै खरिद बिक्री भयो भनिन्छ।
त्यो हल्ला हुन् होइन। जस्तै मैले आफैले अब बिचमा हामी सडकको छेउछेउमा पाउरोटी र चना खायौँ एक महिना जति होइन। भनेपछि सामान्य अब अरू पार्टीले
तर पाउरोटी र चना पनि महिनौ दिनसम्म धेरै साथी धेरै म खर्च पो पर्छ त है।
होइन, त्यो त रिलेटिभली अब त्यो भनेको करोडौँ खर्च गर्नु र 5-10 लाख खर्च, लोकतन्त्रमा फेरि पैसै खर्च जिरो पैसामा त चुनाव हुँदैन।
सम्भव छैन,
महावीर दाईको पनि केही न केही पैसा खर्च भयो होला होइन, केही न केही खर्च भयो होला होइन, जसरी उहाँ एक्लै हिँडिराख्नु भएको थियो।
केही न केही लाख खर्च भयो।
भनेको शून्यमा त हुँदैन नि त। तर त्यो करोडौँ दसौँ करोडमा हुने कि आम आफ्नो क्षमता, आफ्नो साथीहरूको क्षमताले 5,000, 10,000, 20,000 जस गच्छे अनुसार दिएर हुने विधि मार्फत हुने कुराले धेरै तात्विक अर्थ लाग्छ।
हो हो, राइट राइट,
त्यो कहाँ जोडिन्छ भने लोक सामान्यतया संसदीय व्यवस्थामा चुनाव 5 वर्ष हुन्छ भन्ने ग्यारेन्टी कहीँ छैन कि, त्यो भोलि नै हुनसक्छ, किनभने विविध कारणले संसदीय व्यवस्थामा।
ट्रु,
त्यसले गर्दा हरेक यदि कोही पात्रले 2 करोड, 5 करोड, 10 करोड खर्च गरेको छ भने भोलि 2 वर्षमा चुनाव भयो भने के गर्ने, पछि कहाँबाट उठाउने?
त्यही त, कहाँबाट उठाउने?
भनेपछि उसले त ती सबै आफ्ना राजनीतिक शक्ति आर्जनमा ऊ किन बढी जोडिन्छ भने त्यो शक्ति मार्फत मात्रै हो, आर्थिक विषयमा।
तर CCC don't take you no otherwise, नेपालको संसदीय चुनावमा चाहिँ एउटा उम्मेदवारले मरिहत्ते हालेर टिकट किन लिन्छ अरे भने हार्छु भन्ने भइकन पनि हार्नैका लागि पनि मरिहत्ते हालेर टिकट किन लिन्छ भने त्यो टिकट देखाएर उसले पैसा उठाउँछ। अघिल्ला अघिल्ला चुनावमा मान्छेले घर बनाएको छ अरे, उसलाई हार्नुसँग चिन्ता भएन, चुनाव लड्नको लागि भोलि सांसद हुन्छ भने सबैले हालिदिने भयो। यति धेरैसँग पैसा माग्छ कि उसले अर्को घर बनाउने पैसा पुग्छ। मलाई त के पनि सूचना छ भने रासोपाको पार्टी तपाईँहरूलाई पनि, बालेन्द्रजीलाई पनि अमेरिका लगायतका धेरै देशबाट धेरै शुभेच्छुकहरूले, डायस्पोरामा बस्ने नेपाली साथीहरूले तपाईँलाई समर्थन गरेर करोडौँ अरबभन्दा बढी पैसा पठाएको छ भन्ने सूचना छ। यसलाई हो र होइन भनेर तपाईँले भनिदिनु पर्ने भयो, मेरो दर्शकलाई सत्य कुरा भनिदिनु पर्यो।
म मेरो जानकारीमा यसरी अरबौँ रुपियाँ आएको छैन, केही लाख आयो होला।
कति करोड आएको छ?
मैले ठ्याक्कै पार्टीको फन्डमा पैसा आएको छ हो।
तर यो त भोलि देखिने कुरा हो। जस्तो मैले यो भन्नुको बेस के हो भने केही ब्याङ्क्सहरूमा तपाईँहरूको नेताहरूको नाममा कुनै ब्याङ्कमा 15 करोड, कुनै ब्याङ्कमा 10 करोड, कुनै ब्याङ्कमा 12 करोडहरू छ।
हजुर,
सो सबै जोड्दा ओर्दा भोलि अरब नाग्ने स्थिति चाहिँ छ, हुनसक्छ।
त्यो त छानबिन गरेर देखिने विषय हो। यो सार्वजनिक भयो भने जस्तै तपाईँको ब्याङ्कमा कति पैसा छ भने एउटा व्यक्तिका बारे म खासै भन्न सक्दिनँ, मलाई थाहा नै छैन, त्यो सूचना छैन।
हो, पार्टीको लागि भनेरै आएको अरे।
तर पार्टी फन्डमा आएका पैसाहरू त्यसरी अरबौँ रुपियाँमा छैनन् भनेर चाहिँ म, किनभने त्यो पार्टी सार्वजनिक संस्था हो, त्यसका बारे चाहिँ म जानकार छु, व्यक्तिका बारे म जानकार छैन।
सो Thank you. मलाई जेएनजी आन्दोलनको बारेमा केही प्रश्नहरू छ, प्लस हाम्रा युवाहरू जो विदेशी छन्, युवाहरूको पार्टी, युवाहरूले विश्वास गरेको पार्टी भनिन्छ रासपालाई। जसरी सेप्टेम्बर 2025मा जेएनजी आन्दोलन भयो, त्यति धेरै मान्छेले 77 जना भन्छन्, मलाई झन्डै 100 जना भन्न मलाई त्यति ठुलो भल्युम, त्यति ठुलो नम्बरमा युवाहरूको ज्यान गयो। प्रत्यक्ष रूपमा देखिने गरी सायद रासपाले यसलाई पूर्ण रूपमा समर्थन गरेको थिएन। यो आन्दोलनलाई तपाईँले कसरी हेर्नुहुन्छ, अथवा यो जेएनजी आन्दोलनपछि तपाईँको पार्टी आरएसपीको बुझाइ के छ, के सिक्यो, के लर्निङ थियो?
नेपाली समाज एकदमै धेरै निराशामा थियो त्यति बेला। त्योभन्दा 1 वर्ष 1.5 वर्ष अगाडिदेखि नै त्यो एकदम बढी अनुभूत हुन्थ्यो मलाई। कोभिड पछि नै नेपालको अर्थतन्त्र एकदमै थिलो थिलो अवस्थामा गइराखेको थियो र अर्थतन्त्रको बेसिक एकदमै प्राइमरी अवयवहरू नचलेको जस्तो देखिन्थ्यो। त्यो चाहिँ मलाई व्यक्तिगत रूपमा यो धेरै सटर खाली भएको पसलहरू देखिन्थ्यो कि बिचमा।
राइट,
अनि त्यो चाहिँ एकदमै सामान्य व्यापार व्यवसाय गरेर खाने मान्छेले पनि व्यापार व्यवसाय गरेर आफ्नो जीवन धान्न नसक्ने परिस्थितिमा नेपाल पुगेको जस्तो देखिन्थ्यो। काठमाडौँ मोस्टली काठमाडौँ र विभिन्न सहरहरूमा घुम्दै गर्दा मैले त्यो देखेको थिएँ।
हो,
त्योभित्र सहकारीको एउटा विषय जोडिएको छ। मैले सहकारी आफै संसदीय समितिकोमा बस्दै गर्दाखेरि त्यो सामान्य मान्छेको पैसा सहकारीमा थिए र त्यो चल्ने त्यस्ता सानसानो पसलहरू चल्नको लागि चाहिने रिसोर्स चाहिँ आर्थिक स्रोत, त्यो रिभल्भिङ फन्डको रूपमा चाहिँ सहकारीको पनि भूमिका थियो।
बिल्कुल।
सो कोभिड पछिको जुन परिस्थिति सृजना भयो त्यो परिस्थितिमा एकदमै समाज अर्थतन्त्र नचलेपछि समाजमा एक खाले उत्साहभन्दा पनि नैराश्यता आउँछ। त्यो नैराश्यता आउँदै गर्दाखेरि त्यसको जिम्मेवारी नेपाली जनताले राजनीतिक कर्मीहरूलाई, विशेष गरी लामो समयदेखि राजनीतिमा रहनुभएको, सत्तामा रहनुभएको दल र नेताहरूलाई दिइराख्न थाल्नु भएको थियो। र त्यसको स्वरूपहरू चाहिँ ठुला राजनीतिक दलका नेताहरू उपस्थित हुने सार्वजनिक कार्यक्रममा देखिन थालेको थियो। ढुँडीखेलका कार्यक्रममा, स्टेडियममा हुने कार्यक्रमहरूमा त्यो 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 निराशा चाहिँ वितृष्णाको रूपमा, नकारात्मक रूपमा अत्यन्त बढी अभिव्यक्त हुन थालेको थियो र त्यो धेरै हदसम्म सामाजिक सञ्जालमा पनि एकदमै देखिन्थ्यो।
एब्सोल्युटली, एब्सोल्युटली।
तर जति बेला सामाजिक सञ्जाल बन्द भयो, त्यसले के गर्यो भने त्यसले तिन चारवटा काम एकैचोटि गर्यो जस्तो लाग्छ। एउटा, मान्छेले आफूलाई चित्त नबुझेको कुरा नराम्रै लागे पनि, नराम्रै शब्दमा भए पनि अभिव्यक्त गर्ने स्पेस उसले गुमायो एउटा। दोस्रो, कम्युनिकेसन, जस्तै धेरै नेपाली विदेशमा हुनुहुन्छ र उसले आफ्नो सञ्चारको माध्यम पनि आफ्ना छोरा छोरी, ज्वाइँ, आमा बुवा जोसँग कुरा गर्ने विषय थियो त्यो पनि उसले गुमायो। अर्को पछिल्लो समय फिजिकल स्टोरभन्दा अनलाइन गुड्सहरूको व्यापार व्यवसाय पनि चलिराखेको थियो, व्यवसाय गर्ने वातावरण पनि गुमायो। भनेपछि एकैचोटि एउटै निर्णयले संसार कम्युनिकेट पनि गर्न पाएन, आफ्ना अभिव्यक्ति पनि दिन पाएन र व्यापार व्यवसाय जस्तो कुरा पनि उसको संलग्नता हुन नमिल्ने जस्तो परिस्थिति सृजना हुने बित्तिकै त्यो व्यक्त कहाँ भयो भने भदौ 23 मा सडकमा व्यक्त भयो। र मलाई लाग्छ तत्कालीन सत्ता सञ्चालकहरूले त्यो सूचनालाई कसरी लिनुभयो मलाई ठ्याक्कै थाहा छैन, तर
त्यसमा पेट्रोल खनाउनेहरू छँदै थिए।
त्यसमा बाहिरबाट पेट्रोल खनाउने त प्रशस्तै थिए। त्यो निराशाको परिस्थिति सही हो र त्यसमा हामीलाई पनि दोष दिइराखेका छन् है भनेर सही विश्लेषण नगर्दाबाट जन्मिएको सिचुएसन हो जस्तो लाग्छ मलाई।
लर्निङ के छ तपाईँहरू?
सिकाइ एउटा सधैँ मेरो लागि र मलाई लाग्छ कुनै पनि लोकतान्त्रिक पार्टीको लागि यो आफ्नो जमिन छोड्न हुँदैन, किनभने हामी प्रत्यक्ष रूपमा आम जनतासँग र उहाँहरूका भावनाहरू एउटा नेता र नेतृत्वले सुनेन र सुन्न सकेन अथवा बुझ्न चाहेन भने हामीले पाउने सूचना र पाएका सूचनाहरूको विश्लेषण अत्यन्त गलत हुन सक्छ र त्यसबाट विश्लेषण गलत हुने बित्तिकै निर्णय पनि एकदम गलत हुन्छ।
यो ट्रान्जिसनल जस्टिसको अगाडिका राजनीतिक परिवर्तनहरूको ट्रान्जिसन पछाडिका पनि घाइतेहरू, आन्दोलनकारीहरूले जुन जस्टिस नपाएको एउटा कन्टेक्स्ट छ नि, त्यस्तै 2025को जेनजी आन्दोलनले सुशीला कार्कीको अन्तरिम सरकार जन्मायो। अब अहिले सम्पन्न निर्वाचनले तपाईँहरूलाई यति ठुलो बहुमत दिलायो। तपाईँहरूको योजना के छ? घाइते र आन्दोलनकारीहरूको माग कसरी सम्बोधन हुन्छ?
अब एउटा त एउटा अलिक ब्रडर नेसनल किसिमको विषय भएको भएर त्यो फेरि जोडिन्छ, किनभने त्यो दिनको भदौ 23 गतिको प्रदर्शनीमा पनि हाम्रो प्ले कार्डहरू सुशासनसँग सम्बन्धित, किनभने त्यो फेरि नेपो बेबीकोसँग जोडिएर सुशासन र भ्रष्टाचारको विरोधमा आएको प्रदर्शनी भएको भएर मूल थ्रस्ट मैले अघिदेखि सुरुदेखि उठाएको एउटै मन्त्र सुशासनसँग जोडिन्छ।
हजुर,
व्यक्तिगत रूपमा अथवा चाहिँ सामूहिक रूपमा समस्यामा पर्नुभएका घाइतेहरू हरूको विषयमा एउटा सरकार र जेनजीको पक्षबीच एउटा सहमति भइसकेको छ, त्यो सहमतिमा भएका विषयहरूको कार्यान्वयन नै हो।
वार्षिक 2.5 लाख रोजगारी सिर्जना गर्ने आधार के?
यसो छ, अब यसमा नेपालको श्रम बजारमा अहिलेको अवस्थामा 71 लाख जति रोजगारी सृजना भएको मानिन्छ। त्यसको इकोनोमिक ग्रोथलाई हामीले अलिकति आधार लिँदै गर्दाखेरि 1% ग्रोथ हुँदा 0.48% चाहिँ रोजगारी सृजना हुन्छ भन्ने मान्यता छ। र हामीले जसरी अपेक्षा गरेका छौँ, हामीले अर्थतन्त्रको ग्रोथलाई चाहिँ हाम्रो टार्गेट गोलको हिसाबले वार्षिक 7% अर्थतन्त्रको ग्रोथको परिकल्पना गरेका छौँ। त्यो भनेको यो जिडिपी ग्रोथमा एउटा इन्फ्लेसन एडजस्टेड ग्रोथ चाहिँ 7%, इन्फ्लेसन सहित नेपालको औसत इन्फ्लेसन 7% छ, रफली 14% ग्रोथको हिसाबले नोमिनल जिडिपी ग्रोथ चाहिँ 14%को हाराहारीमा हुनसक्छ भन्ने हो। अब त्यसको लागि हामीले केही सेक्टर्सहरू, हामीले धेरै रटान गरेका केही सेक्टर्सहरूमा काम गर्नै पर्छ, जस्तै टुरिज्म लगायतका विषयहरू छन्। तर त्यो टुरिज्म नै ग्रो गर्नको लागि एकदमै महत्त्वपूर्ण कनेक्टिभिटी छ, त्यो हाम्रो नागरिक करारको चौथो बुँदा पनि हो।
जति बेलासम्म कनेक्टिभिटी सुधार हुँदैन त्यति बेलासम्म टुरिज्म ग्रोथ हुने सम्भावना देखिँदैन। कनेक्टिभिटीभित्र ल्यान्ड कनेक्टिभिटी हाम्रो छिमेकीहरूसँग र एयर कनेक्टिभिटी अरू देशहरूसँग।
स्टेटले केही पोलिसी लेभलमा फेसिलिटेट गरे नै पुग्छ।
हजुर हजुर हजुर, त्यो हजुर होटेलको कपासिटी एकदम
प्राइभेट सेक्टरले कति धेरै काम गरेको छ, यति धेरै होटेल्सहरू बनाएका छन्, 5 स्टार होटेल्सहरू, रिजोर्ट्सहरू, एडभेन्चर टुरिज्म यति धेरै आएको छ नि, तर स्टेटले कामै गरिदिँदैन, सडकै बनाइदिन्न।
त्यो त्यस
एउटा सडक एक वर्षमा बन्ने सडक 5 वर्षसम्म तन्काएर राखिदिन्छ।
5 लाख एक्ज्याक्टली हो। ती विषयहरूमा हामी काम गर्ने भनेको एउटा विषय त्यहाँ छ। दोस्रो, हामीले एकदमै बढी नयाँ जस्तै स्टेटले अथवा राज्यले धेरै ध्यान नदिएको तर निजी क्षेत्रले गर्दाखेरि राम्रो भइरहेको टेकको सेक्टर छ। र अर्को हामीले सोचिरहेको माइनिङसँग सम्बन्धित विषयहरू पनि हामीले धेरै एक्सप्लोर गरेका छैनौँ जस्तो लाग्छ। भनेपछि tourism, high value agriculture, technology, ऊर्जा र माइनिङसँग सम्बन्धित विषयहरूलाई चाहिँ हामी फोकसमा दिएर काम गर्छौँ भनेर हामीले एउटा योजना बनाएका छौँ। र त्यो योजना हामीले सोचेको जस्तो ढङ्गले अगाडि बढ्न सक्दा त्यो किसिमको श्रम बजारमा आउटपुट दिन सकिन्छ। अझै हामी के अवेरनेस साथ भनिराखेका छौँ भने वर्षको 5 लाख रोजगारी चाहिने हो सबैलाई नेपालमा रोक्न। तर आजको प्रशासनिक संयन्त्र, आजको सिस्टमिक इस्युजहरूलाई हेर्दै गर्दा एकैचोटि सबै कुरा समाधान गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छैन। तर कम्तीमा पनि क्रमिक विकासको हिसाबले हामीले यतिसम्म गर्न सक्दाखेरि 12 लाख रोजगारी सृजना हुन्छ अबको 5 वर्षमा भन्ने हिसाबले सोचेको।
Thank you, राम्रो लाग्यो तपाईँको इन्साइट। एक्सपर्ट पनि हुनुहुन्छ। अघिल्लो पटक पार्टी सभापतिले तपाईँ अर्थमन्त्री लेखेर राख्नुहोस् भनेर भनेको सम्झना छ। स्वर्णिमजी जस्तो विज्ञहरू, इन्टरनेसनल लेभलको एउटा इकोनोमिस्ट पनि हुनुहुन्छ, प्लानर। तर प्रश्न के हो भने तपाईँको पार्टीले मन्त्री बनाउँदाखेरि चाहिँ तपाईँ जस्तो इन्साइट भएको एक्सपर्ट्सहरूले कति स्पेस पाउँछ? युजली आरएसपी अलिक बढी पपुलिजममा चल्छ, जो बढी चलेको छ, जसले बढी टिकटकमा लाइक पाइरहेको हुन्छ त्यस्ता मान्छेहरू मन्त्री बनाउन पठाउँछ होइन, पब्लिक इम्प्रेसनको लागि भन्ने दोष छ नि। योपालि चाहिँ अलिक काबिल एक्सपर्ट भएका मान्छेहरू नै आउँछन्।
पक्कै, किनभने त्यो बिना हामीले जे हामीप्रतिको अपेक्षा पुरा गर्नको लागि पनि हामीले छोटो सर्ट टर्ममा पनि केही नतिजा देखाउनै पर्छ, लङ्गर टर्ममा हामीले बाचा गरेका अथवा प्रतिबद्धता गरेका पुरा विषयहरू पनि पुरा गर्नै पर्छ।
एब्सोल्युटली।
नत्र त अर्को 5 वर्षपछि भोटै माग्न नआउनु भन्नुभएको छ मतदाताहरूले मलाई। त्यो अर्थमा पनि हाम्रो लागि चाहिँ के हो भने लोकतान्त्रिक पार्टी भएको भएर 5 वर्षपछि चुनाव आउँछ, फेरि भोट घर दैलो जानुपर्छ, फेरि भोट माग्नुपर्छ भन्ने दृष्टिकोणसहित हामी सरकारमा काम गर्ने हो।
तपाईँ दोहोऱ्याएर आउनुभयो, त्यसकारण तपाईँलाई मतदाताले भने, तर तपाईँ जस्तो अनुभव नभएका नयाँ मान्छेहरूले चाहिँ के भनेछन् कति ठाउँमा भने एकपटक मात्रै दिनुहोस्, 5 वर्षलाई हुनुहोस् भनेर चाहिँ अर्को 5 वर्षमा जाँदाखेरि त तपाईँहरू अस्ति नो not eigen भनेर सुरु भएको पार्टी आज now us now we भन्ने लेभलमा पुगिसकेको, तपाईँहरू हुँदाखेरि पनि अपेक्षा पुरा भएन भने त अभियसली अर्को आन्दोलन नहोला भन्ने त छैन, तपाईँ आफैले स्वीकार्नु। हामी करिब करिब अन्तिम सेगमेन्टमा छौँ। पार्टी सभापति रासपा दुवैजना माथिका केही आरोपहरू, आक्षेपहरू छन्। यसको पनि यस्तै शालीन जवाबको अपेक्षा गर्छु। मलाई तपाईँसँग संवाद गर्न बडो सुन्दर लाग्छ। यो भनिरहनु परेन कि हाम्रो लोकतन्त्रमा दलहरू आफैको आन्तरिक लोकतन्त्र कमजोर छ नि त। हामी बिगर लेभलमा डेमोक्रेसी भएन, गभर्मेन्ट भएन भनेर भन्छौँ, तर आफू आफूलाई फर्केर हेर्दैनौँ, आफैमा पनि कति समस्याहरू छ नि अप्रोचमा। त्यस्तै नेपालको सबैभन्दा ठुलो समस्या चाहिँ पोलिटिकल पार्टीहरू नै आफू डेमोक्रेटिक छैनन्, आफ्नो इन्टरनल प्र्याक्टिस चाहिँ, आफ्नो इन्टरनल डेमोक्रेसी राम्रो छैन। त्यहाँनिर पनि अधिनायकवादहरू छन्, त्यहाँनिर पनि अनहेल्दी प्र्याक्टिसहरू हुन्छ। त्यसले अनि कसरी स्टेटलाई, गभर्मेन्टमा चाहिँ त्यसले आउटकम दिन सक्छ भनेर भनिन्छ। त्यस्तै एउटा आक्षेप चाहिँ जस्तो आरएसपीमा मुकुल ढकाल जस्ता मुख्य संस्थापक नेताहरू निष्कासन गरियो अथवा सुमना लगायत साथीहरूले बिचमै छोडेर जानुभयो। यो चुनावको बेलामा पनि धेरै महत्त्वपूर्ण जिम्मेवारी भएका साथीहरूले छोडेर हिँड्नुभयो। सो तपाईँहरूको पार्टीभित्र कति डेमोक्रेटिक प्र्याक्टिस हुन्छ, कति इथिकल इन्टिग्रिटीमा आधारित गभर्नेन्स छ, सुशासन पार्टीभित्र पनि छ नि, हुनुपर्छ नि, कि पार्टीभित्र अधिनायकवाद हुर्किसकेका छ?
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
मलाई लाग्छ एकदमै बढी हामी छलफल गर्छौँ कुनै पनि विषयमा। हाम्रा पार्टीका सबै खाले संयन्त्रको सदस्य भएको नाताले पनि मलाई के लाग्छ भने पार्टीभित्र एजेन्डामा छलफल हुन्छ, डिस्कसन हुन्छन् र त्यो छलफल र डिस्कसनको आधारमा मात्रै ती एजेन्डाहरू पारित हुने गर्छन्। कुनै अवस्थामा नेतृत्वका विशेष निर्णयहरू पनि रहन्छन्, म त्यसलाई फेरि अस्वीकार गर्दिनँ। तर एउटा नयाँ संस्था 4 वर्ष पनि अझै पुरा भएको छैन, त्यस्ता संस्थाहरूमा केही केही निर्णयहरू संस्थापक हाबी हुनु त्यसलाई म अन्यथा पनि मान्दिनँ। किनभने फाउन्डिङ इन्स्टिट्युसन्सहरू जो चाहिँ मच्योर नभएका संस्थाहरूमा जहिले पनि यो निजी क्षेत्र पनि लागू हुन्छ, यो चाहिँ अरू गैर सरकारी क्षेत्रमा पनि मैले लागू भएको के देखेको छु भने इन्स्टिट्युसन बिल्डिङ आफैमा प्रोसेस हो, प्रक्रिया हो, त्यो आजको भोलि हुँदैन।
Absolute absolute absolute.
त्यसले गर्दाखेरि हामीसँग इन्स्टिट्युसनल मच्योरिटी पुरा आइसकेको छैन, केही समय अझै लाग्छ। हामी संयन्त्रहरू हामी त यति यो बिचमा नै यति धेरै आरोह अवरोहका बिचमा रह्यो कि हामीले सोचेको जस्तो संस्थागत क्षमता वृद्धि बनाउन सकिरहेको छैनौँ। तर निर्णय प्रक्रिया चाहिँ मैले आफूले अनुभव गरेको निर्णय प्रक्रिया चाहिँ धेरै लोकतान्त्रिक छ। त्यहाँ छलफल हुन्छ र छलफलको आधारमा नै निर्णय चाहिँ धेरै नै भएको मैले महसुस गर्छु।
तपाईँले अहिले स्वीकारेको त्यो इन्स्टिट्युसनल इन्फ्रास्ट्रक्चर हुन्छ नि, संस्थागत संरचना हुन्छ, त्यो चाहिँ कहिले बन्छ? तपाईँले त नियमित महाधिवेशन पनि गर्न सक्नु भएको छैन।
हुन्छ,
जिल्लागत प्रदेश अनुसारका कमिटिजहरू पनि प्रपरली त्यो आफै पनि एउटा भाइब्रेन्ट औपचारिकताका लागि काहीँ फर्म गर्नु होला, तर त्यो आफै पनि डेमोक्रेटिक प्रोसेसमा महाधिवेशनहरू गरेर नियमित प्रक्रियामा आउनुपर्छ होला, विधि विधानहरू बनाउने, त्यसलाई त्यस्तो खालको क्ल्यारिटी चाहिँ कहिले कहिले कति कति लामो प्रोसेस हो तपाईँहरूलाई?
होइन, यो सामान्यतया हाम्रो तयारी चाहिँ फागुन 7, 8, 9 को थियो, तर चुनाव जेनजीपछि यो विशेष परिस्थिति बन्यो, चुनाव भयो अनि त्यसलाई हामीले चुनावको 6 महिनामा नयाँ महाधिवेशन, केन्द्रीय महाधिवेशनको मिति तोकेका छौँ। तर त्योभन्दा अगाडि हुनुपर्ने वडा अथवा पालिका तहका धेरै ठाउँहरूमा हाम्रो संरचना भएका धेरै ठाउँमा चाहिँ अधिवेशन भएर नेतृत्व चुनिएको अवस्था छ। जिल्ला प्रदेशका बाँकी छन्, अझै थुप्रै पालिकाहरू पनि बाँकी छन्।
कति कति धेरै जिम्मेवारी छ आरएसपीलाई है।
एकदमै धेरै जिम्मा यो हामी
पार्टीको प्रपर फाउन्डेसन भन्दा हुन्छ नि होइन, प्रपर फाउन्डेसन बनाएर त्यसलाई निर्माण गर्नुपर्नेछ, सलिड बनाउनु पर्नेछ, यति धेरै जनअपेक्षालाई सम्बोधन गर्नुपर्नेछ सरकारमा बसेर।
हजुर हो, यो मलाई आज होइन, यो अघिल्लो पटकदेखि नै पार्टीको केन्द्रीय नेतृत्वमा रहेको एउटा नेताको रूपमा flying the plane and fixing इटवाला भावना feel हुन्छ।
Oh my God,
रासोपा चाहिँ प्लेन पनि उडाइराख्नु पर्ने छ, खस्न दिन नै मिलेको छैन। तर यति धेरै समस्या आन्तरिक, यो किन नयाँ हो नि त, सबै कुरा त बनाउँदै जानु पर्यो नि।
absolute
त्यो वडा कमिटीदेखिको संयन्त्र बनाउनु पर्ने छ, त्यसलाई तालिम, हामीले तालिम राम्रोसँग दिन सकिरहेको छैनौँ, तालिम दिनुपर्ने छ।
stress छ,
त्यो हामीमा अत्यन्त धेरै जिम्मेवारी छ।
धेरै स्ट्रेस छ, धेरै वर्कलोड छ।
त्यो अर्थमा अब सायद अझै हामी अझै अघिल्लो पटकको संसद जस्तै पार्टी बन्यो, संसदीय चुनावमा गयौँ, सांसद चुनियो, धेरै हदसम्म सांसदहरू नै पार्टीको फेस पनि बन्नुभयो, नेता पनि बन्नुभयो। अब यति धेरै सांसदहरू भइसकेपछि यस्ता कुराहरूमा चाहिँ अब अलिक बढी सहज होला कि भन्ने जुन प्रेसर सीमित पात्रहरूमा हुने गर्थ्यो, त्यो लोड डिस्ट्रिब्युसन चाहिँ अब सही होला जस्तो मलाई लागेको छ। अब चाहिँ
अर्को ठुलो प्रश्न तपाईँहरूलाई चाहिँ आन्तरिक राजनीतिक नेतृत्वको विवाद आफ्नो ठाउँमा छँदैछ पार्टीभित्र, त्यो आर्थिक पारदर्शिताको प्रश्न पनि अलिक बढी बारम्बार उठ्ने गरेको छ। तपाईँहरूको पार्टीको आर्थिक स्रोतहरू कसरी व्यवस्थापन हुन्छन्, यसमा अनियमितता भएको छैन भन्ने सन्देश कसरी दिन सक्नुहुन्छ अथवा कति सत्यता छ?
पार्टीको आन्तरिक रूपमा पार्टी सञ्चालन अत्यन्त अप्ठ्यारो परिस्थितिमा चलिरहेकै, यसको अडिट रिपोर्टहरू सार्वजनिक भएका छन्, इन्डिपेन्डेन्ट अडिट भएका छन्। मलाई लाग्छ निर्वाचन आयोगमा एकदमै यो जुन डकुमेन्ट्सहरू मागिन्छ अपडेटका, त्यो चाहिँ हामीले नियमित गरिराखेका हुन्छौँ। हामी तपाईँहरूले
पैसावाला मान्छे मात्रै खोजेर हिँड्छ रासोपाले पनि भन्दा रहेछन् होइन, उद्योगी व्यापारी।
अलि अगाडि भाडै तिर्न सकेन भन्ने न्युज बनिराखेको थियो होइन, त्यति सम्पन्न हुँदो त्यति धेरै रिसोर्स हुँदो हुँदो भाडा तिर्न सकेन भन्ने न्युज पक्कै बन्दैन थियो होला। त्यो अर्थमा चाहिँ मलाई लाग्छ हामी हालसम्मको परिस्थितिमा धेरै रिसोर्स हेभी छैनौँ।
ओके, एउटा तपाईँको प्रश्न चाहिँ पार्टी सभापतिप्रति नै छ। तथ्यहरूले के भन्छ भने संसदीय छानबिन समितिले, तपाईँ आफै त्यसमा हुनुहुन्थ्यो, गोर्खा मिडियामा 95 करोड सहकारीको पैसा गएको पुष्टि गरेको छ। त्यसले 65 करोड गयो, कति 65 करोड गएको पुष्टि गरेको छ।
65 करोड, 65 करोड।
यसलाई तपाईँ के भन्नुहुन्छ? यो कति एथिकल इस्यु हो?
यो विषय के हो भने त्यो डकुमेन्ट्री एभिडेन्सले नै पुष्टि गर्छ। गोर्खा मिडियामा पैसा गएको हो, तर त्यो पैसा ल्याएको चाहिँ जीवी राईले हो।
हो,
त्यसको डकुमेन्ट किन जीवी राईले नै के भन्नुभएको छ त्यो गोर्खा मिडियाको अडिट रिपोर्टमा साइन डकुमेन्टमा भने त्यो आएको पैसा चाहिँ मेरो डिरेक्टर सोर्ट टर्म लोन हो भनेर भन्नुभएको छ। खासै प्रत्यक्ष रूपमा
तर खाता त उहाँकोमा होइन नि त, खाता त तपाईँको पार्टी सभापतिकोमा आएको छ नि त,
छैन। सहकारीबाट रवि लामिछानेको खातामा प्रत्यक्ष रूपमा पैसा गएको एभिडेन्स छैन। सहकारीबाट गोर्खा मिडियामा पैसा गएको छ,
तर त्यही पैसा उहाँको खातामा गएको छ।
त्यही पैसा हो कि होइन भन्ने मैले भने त्यो पैसा त त्यहाँ थुप्रै पैसा छन् नि त। त्यसले गर्दाखेरि त्यो लिङ्केज चाहिँ बनाउने प्रयास गरियो, तर त्यो कुनै कम्पनीमा पैसा गइसकेपछि त्यो पैसाको धनी त्यो कम्पनी हुन्छ क्या, सहकारी बन्दैन। तर त्यो पैसा कहाँबाट आयो भनेर अडिट रिपोर्टमा जस्टिफाई गर्नुपर्छ। त्यो जस्टिफिकेसनमा चाहिँ जीवी राईले आफैले यो मेरो सोर्ट टर्म लोन हो है, मैले डिरेक्टरको रूपमा दिएको लोन हो, यो लोन चाहिँ कम्पनीले फिर्ता गरिदिनुपर्छ है भनेर भनेको रेकर्ड नै छ।
तपाईँको मोरलले के भन्छ? यो ठगी हो भन्छ कि यो गल्ती हो भन्छ?
यो जीवी राईको हकमा पूर्ण रूपमा ठगियो भन्छ, म एकदम स्पष्ट छु। तर रवि लामिछाने संलग्न भएको प्रमाण मैले कतै पनि देखेको छैन। म एकदमै कन्भिन्स छु के
तर बायस्ड भएन। तपाईँको त्यही संस्थामा दुईजनासँगै हुनुहुन्छ, उहाँहरूले पैसा ल्याउनुहुन्छ, उहाँहरूले पैसा खर्च गर्नुहुन्छ, संस्था चलाउनुहुन्छ, अनि राईजीलाई ठगी ठग भनिदिनुहुन्छ, अनि आफ्नो सभापति भएको हिसाबले उहाँ चाहिँ ठग होइन भनेर भन्न खोजेको जस्तो देखिँदैन मान्छेले। त्यसलाई तपाईँ बायस भयो भनेर भन्ने आधार छैन।
होइन। म यसमा मैले भने नि मलाई प्रमाण दिनु पर्यो। भावनामा जे नि बोल्न पाइयो, कन्जेक्चर जे पनि क्रिएट गर्न पाइयो। मैले सधैँ म त्यो समितिमा हुँदा पनि मैले स्पष्ट अडान के राखेँ भने मलाई प्रमाण दिनुहोस्, होइन। अब प्रमाण नभएको विषयको बारे मैले जजमेन्ट दिन सक्दिनँ, लिखित डकुमेन्ट त चाहियो नि त, होइन। जस्तै तपाईँ र म मिलेर यो कम्पनी चलाइराखेका छौँ, तपाईँ मिडियाकर्मीको रूपमा एमडी पनि हुनुहुन्छ, तपाईँले व्यक्तिगत विश्वासका आधारमा शिशिर भन्ने मान्छे राम्रै हो भनेर मान्नु भएको छ। मैले केही पैसा ल्याएँ र मैले भने दिलभूषणजी यो कम्पनी हाम्रो हो, हामी मिलाएर चलाउँ, पैसा चाहिँ छ है भनेर भनिसकेपछि त्यसको स्रोत सहकारी हो कि होइन भनेर थाहा पाउने आधार के हुन्छ तपाईँलाई? अनि जीवी राईको हकमा म किन स्पष्ट यो ढङ्गले बोलिराखेको छु भने जुन सहकारी छन् त्यो सबै सञ्चालन नै जीवी राईले गर्नुभएको छ। कुनै त्यो थर्ड पर्सनले सञ्चालन गरेको सहकारीबाट उहाँले आफूले लोन लिएर लोनको प्रक्रिया पुरा गरेर त्यो पैसा डाइभर्ट भएको होइन। उहाँले आफैले सञ्चालन गरेको सहकारी मार्फत त्यो पैसा डाइभर्ट भएको छ। र गोर्खा मिडियामा मात्रै होइन, त्यस्ता 30-32वटा कम्पनी छन् जीवी राईको हकमा। हामी गोर्खा मिडियाको मात्रै छलफल गर्छौँ, तर त्यस्ता निजी कम्पनीहरू 30-32वटा छन्। त्यो अर्थमा चाहिँ सहकारी सञ्चालक पनि एउटा पात्र छ, सहकारीमाथि उसले कन्ट्रोल पनि गर्छ, त्यहाँ भएको रिसोर्स पनि उसले डिस्ट्रिब्युट गर्छ र एक ठाउँमा मात्रै गर्दैन, दसौँ ठाउँमा गर्छ। अनि यस्तो कुरा चाहिँ अन्य सहकारीको हकमा पनि लागू हुन्छ। त्यो छानबिन समितिले हेरेका अन्य सहकारी हामीले 88 अरब अपचलन भयो भनेर भन्दै गर्दाखेरि त्यो सहकारी सञ्चालकहरूले आफूलाई कतै जग्गामा पैसा लागेका छन्, कतै सेयरमा हालेका छन्, कतै निजी कम्पनीहरूमा हालेका छन्। त्यो चाहिँ यो कुनै एउटा इन्स्टिट्युसनसँग मात्रै सम्बन्धित नभएर एन्टायर सहकारी क्षेत्र, विशेष गरी समस्यामा परेका सहकारी क्षेत्रको समस्याको रूपमा नै त्यो देखिन्छ। त्यो त फेरि मैले भने जम्मा 40वटा सहकारी हेर्दाखेरि हामीले 88 अरब रुपियाँ अपचलन भयो भनिराखेका छौँ। अझै थुप्रै सहकारी छन्।
ठिक छ, यो तपाईँको आर्गुमेन्ट भयो, मैले यसलाई काउन्टर आर्गुमेन्ट गरिनँ। तथ्यहरू जे जति छन् अदालतमा छन्, अदालतले एक दिन निर्णय गर्छ, यसमा हामी धेरै आर्गुमेन्ट नगरौँ। तर सरकारी ठगी प्रकरणमा चाहिँ एकदमै यो राजनीतिक प्रतिशोध मात्रै भयो भनेर पन्छिन मिल्छ कि केही त्रुटिहरू भएको हो त्यतिखेर भन्ने पनि लाग्छ तपाईँलाई? कानुन त कानुन हो नि, फेरि सबैलाई उसै सरी लाग्छ नि त।
होइन, तथ्यलाई मैले भने नि तथ्यमा मात्रै टेक्ने र कुनै पनि प्रिकन्सिभ्ड बायसबाट मुक्त हुने, प्रिकन्सिभ्ड बायसबाट रवि लामिछाने भन्ने पात्रप्रति भएका धारणाहरूबाट पूर्ण रूपमा कसैले मुक्त भएर यदि कागजलाई मात्रै एभिडेन्स मान्छ भने म चाहिँ आजको दिनसम्म के स्पष्ट छु भने रवि लामिछाने र सहकारीको कुनै पनि सम्बन्ध छैन,
एब्सोल्युटली। ओके, सम्बन्धै छैन देखिनुको कागजी रूपमा एभिडेन्सको हिसाबले,
सम्बन्धै छैन। मैले अहिलेसम्म मैले बोल्ने त तथ्यका आधारमा मात्रै हो।
तर अरूले जसरी लिङ्क गरिरहेको छन् इन्भल्भमेन्ट्सहरू, राइट।
त्यही भने मैले प्रिकन्सिप्ड बायसेस किन भनेको छु भने त्यो कन्जेक्चर क्रिएट गर्नको लागि, लिङ्केजहरू बनाउनको लागि, कथा बुन्नको लागि सकियो, तर त्यो कथालाई ब्याकअप गरिदिने कागज अथवा प्रमाण मैले भेटेको छैन, त्यति मात्रै मेरो कुरा हो।
एउटा भनाइ के छ भने तपाईँ जस्तो बौद्धिक व्यक्तित्वहरूले पनि एकजना व्यक्तिको प्रतिरक्षा गर्नुपर्ने बाध्यता चाहिँ बढी छ रासपाभित्र, अन्धभक्तहरूको समूह छ र आफ्नो नेतृत्वले नेताले जे गरे पनि ठिक छ भनिन्छ भन्ने ठुलो आरोप छ बाहिरकाले, त्यहाँभित्र भएकाहरूले र भित्र भएर देखेर बाहिर निस्किनेहरूले।
मलाई के लाग्छ भने मैले फेरि दोहोऱ्याउँछु, यो हामी किन डिफ्रेन्ट, म आफै आजको दिनसम्म पनि म बोलिराखेको छु यो विषयमा। म एकदमै छर्लङ्ग भएर मेरो कन्साइन्सबाटै किन म बोलिराखेको छु भने म 3 महिना यति मेहनत गरेर मैले काम गरेँ, पत्र पत्र मैले केलाएँ र मैले भने मैले कुनै पनि प्रिकन्सिप्ड बायस राखेर भन्दा पनि मैले सधैँ give me a fact, I will change my mind.
हुन्छ हुन्छ, ठिक छ, हुन्छ, अदालतलाई छोडिदिउँ। भू राजनीति र कूटनीतिक सवालमा पनि मसँग केही प्रश्नहरू छन्। यो सबै पोलिटिकल पार्टी, सबै सरकारले भोगेको कुरा हो। हामी त्यस्तै जियोपोलिटिकल उसमा पनि हामी त्यही पोजिसनमा छौँ। स्ट्रेट क्वेसन छ कि भारत र चीनसँगको सम्बन्धमा हाम्रो इक्विडिस्टेन्स समान दूरी कि इक्विप्रक्सिमिटी समान निकटता?
मूल रूपमा मलाई त्यो प्रश्न हामीले अलिक ट्रेडिसनली फ्रेम गर्छौँ जस्तो लाग्छ। मूल रूपमा परराष्ट्र सम्बन्धहरू र परराष्ट्र नीतिहरूको मूल स्रोत भनेको हाम्रो राष्ट्रिय स्वार्थ हो। हाम्रो राष्ट्रिय स्वार्थलाई अब फन्डामेन्टल रूपमा नेपालको संविधानले नै व्याख्या गरेका केही विषयहरू छन्। अब टेरिटोरियल इन्टिग्रिटीका कुरा छन्, स्वाधीनताका कुरा छन्, त्यो विषय त एकदम फाउन्डेसनल जग भइहाल्यो, त्यसमा दायाँ बायाँ भन्ने कुरै नै हुँदैन, त्यो if and बटवाला कुरै होइन। त्योभन्दा माथि उठिसकेपछि जस्तै मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको दृष्टिकोणबाट मैले भन्नु पर्यो भने हामीले जुन एजेन्डाहरूमा काम गर्न खोजिरहेका छौँ त्यो एजेन्डा हाम्रो लागि महत्त्वपूर्ण छ र त्यो एजेन्डालाई परिपूरक हुन सक्ने सम्बन्धहरू हामीले विकास गर्ने हो। हाम्रो राष्ट्रिय स्वार्थको संरक्षण नै प्राइमरी रूपमा हाम्रा सम्बन्धको आधारहरू बन्नुपर्छ। यो के अरे बराबरी अथवा बराबरी हो कि होइन भन्ने प्रश्नभन्दा पनि के गर्दाखेरि हाम्रो आफ्नो राष्ट्रिय सुरक्षाको सेफगार्ड हुन्छ। एउटा बेसिक फन्डामेन्टलभन्दा बाहिर गइसकेपछि त्यो हाम्रो आफूले खोजेको जस्तो नेपाल बनाउनको लागि चाहिने सम्बन्धहरू नै परराष्ट्र नीतिका आधारहरू हुन् हाम्रो लागि।
एमसीसी र बीआरआई जस्तो परियोजनाहरूमा रासपाको अबको आधिकारिक धारणा के हो?
एमसीसी को बारे रासोपासँग म अस्ति क्याम्पेन ट्रेलमा जाँदै गर्दा तपाईँहरूले एमसीसी चाहिँ पारित गर्नु हुँदैनसम्म भन्ने पनि सुने। अनि मैले होइन यो त हामीहरू पार्टी भन्ने जन्मेकै थिएन भन्दा पनि एकजना व्यक्ति मान्दै मान्नु भएन होइन। हामीप्रति अतिरञ्जित किसिमको यो आरोपहरू छन् बजारमा। मूल रूपमा विकासी सम्झौताहरूमा विशुद्ध विकाससँग सम्बन्धित सम्झौताहरू हामीले लिनुपर्छ, तर कुनै पनि सेक्युरिटी अलायन्सेसहरूसँग सम्बन्धित कुराहरूमा नेपालको स्थापित परराष्ट्र नीतिले पनि त्यो गर्न हुँदैन भन्छ, राष्ट्रपाले पनि गर्दैन।
ठिक छ त, एमसीसी र बीआरआईमा तपाईँहरूको पोजिसन के हो?
अनि एमसीसी कार्यान्वयनमा गइसकेको छ, दुईटा देशबीच नेपालको संसदले पारित गरेको सकेको विषय भएको भएर यो विषय त अब यो अब कार्यान्वयन प्रक्रियामा गइसकेको विषयमा कार्यान्वयन प्रक्रियामा गइसक्यो, त्यो त अब कार्यान्वयन हुन्छ।
ओके, परराष्ट्र नीति चाहिँ अब पार्टी स्पेसिफिक हुन्छ कि नेसनल कन्सेन्ससमा हुन्छ? यो अघिल्लो पार्टीहरूको प्र्याक्टिस देखियो नि, परराष्ट्र नीति भनेको एउटा पार्टी आउँछ, उसले आफ्नो मन लागेको गर्छ, अर्कोले अर्को गर्छ, कुनै प्रोटोकल छैन।
हजुर हजुर।
त्यो चाहिँ एउटा नेसनल कन्सेन्ससमा बन्छ होला नि।
नीति नै संविधानले दिइसकेको छ। नेपालको परराष्ट्र नीति असंलग्नता, टेरिटोरियल इन्टिग्रिटी, यी विषय फन्डामेन्टल नीति चाहिँ नेपालको।
तर तपाईँको पार्टी सभापति सडकमा बसेर इन्डियन प्राइम मिनिस्टरलाई हिन्दी भाषामा कल गरी गरी ऐसा करना वैसा करना भनेको पनि पब्लिकले सम्झिन्छन् नि फेरि।
अनि त्यो त्यति बेला कुरामा उहाँले कतिपय ठाउँमा माफी पनि माग्नु भएको छ। त्यो कतिपय कुरा मैले गर्न नहुने कुरा गरेछु भनेर उहाँले आत्मबोध गरेको अवस्था छ। त्यो धेरै पुरानो कुरा हो। तर मूल रूपमा फन्डामेन्टली नेपालको परराष्ट्र नीतिका आधारहरू नेपालको संविधानले डिफाइन गरिसकेको छ र एउटा राष्ट्रिय स्वतन्त्र पार्टी सँगको एउटा राम्रो पक्ष मलाई के हो जस्तो लाग्छ भने हामीसँग त्यो आइडियोलोजिकल ठुलो ब्यागेज, हिस्टोरिकल आइडियोलोजिकल ब्यागेज छैन। नेपालमा जहिले पनि लेफ्ट पार्टी आउने बित्तिकै उत्तरतिर, कङ्ग्रेस आउने बित्तिकै अलि दक्षिणतिरको सम्बन्ध घनीभूत भयो भन्ने, त्यसका फेरि केही ऐतिहासिक आधारहरू, प्राकृतिक ऐतिहासिक आधार पनि थियो होलान्।
हो,
तर हामी चाहिँ मूल रूपमा राष्ट्रिय स्वार्थको विषयलाई प्रधानता राखेर नै अगाडि बढ्छौँ।
ओके। तपाईँहरू पुराना दलहरूलाई सम्पूर्ण रूपमा विस्थापित गर्न चाहनुहुन्छ कि उनीहरूसँग मिलेर काम गर्ने प्लान हो?
मलाई लाग्छ हामी कसैलाई विस्थापित गर्छौँ भनेर अगाडि आएको भन्दा पनि पुरानो दलहरूले सही ढङ्गले नेपालको नेतृत्व गर्न सक्नु भएन भनेर पार्टी बनाएको र यहाँसम्म आइपुगेको हो। हामीले विस्थापित गर्ने होइन अथवा स्थापित गर्ने पनि होइन, नेपाली जनताको मतले गर्ने विषय रह्यो। हामी पनि सही ढङ्गले काम गर्न सकेनौँ भने आज जहाँ पुरानो दलहरू हुनुहुन्थ्यो हामी त्यहाँ हुँदैनौँ भन्ने आधारहरू छैनन्। त्यो अर्थमा हाम्रो मूल ध्येय नै आफूले गरेका प्रतिबद्धताहरूमा काम गर्ने नै र त्यो अनुसार परिणाम दिन सक्ने गरी काम गर्ने हाम्रो ध्येय हो।
मलाई हिजो एकजनाले जिडिपी भिजन भनेर टेस्ट गर्नुभएको थियो। उहाँलाई सुन्दाखेरि पब्लिकको प्रश्न आयो भन्ने लाग्छ होला, तपाईँलाई सुन्ने गरी पढेर सुनाउँछु। GDP vision: if Nepal aims to transform its economy, the real question is simple. How do we constantly grow GDP above 8 to 10% for a decade? Countries that achieve this level of growth change their economic trajectory permanently भनेर लेख्नु भएको थियो कि। तपाईँको प्रतिक्रिया?
अहिलेसम्म हाम्रो इकोनोमी एकदमै स्ट्याग्नेन्ट छ। हामीले त 8 देखि 10 पनि भनिराखेका छैनौँ। अहिले त हामीले लिएको लक्ष्य नै अबको 10 वर्षमा नेपालको औसत आयलाई 2 गुणाले बढाउने, नेपालको औसत जिडिपी 2 गुणाले बढाउने भन्ने छ रियल टर्म्समा।
हजुर,
प्रचलित मूल्यमा 5 वर्ष भनेको छ, तर रियल टर्म्समा चाहिँ 10 वर्ष हो। त्यसको लागि डबल बनाउनुको लागि प्रत्येक वर्ष नेपालको अर्थतन्त्र 7% ग्रो गर्नुपर्छ।
हो।
त्यसको लागि चाहिने संरचनागत सुधारहरू, कर्मचारी तन्त्रमा चाहिने सुधार लगायतका विषयहरूमा हामी काम गर्नुपर्छ। तर मूल रूपमा अर्थतन्त्र वृद्धि हुन चाहिने आधारहरू मैले अघि पनि भने, टुरिज्मको सेक्टरमा हुनुपर्ने काम, इन्फ्रास्ट्रक्चरको सेक्टरमा हुनुपर्ने काम, ऊर्जाका विषय र प्रविधिका यो विषयमा चाहिँ हामी एकदम घनीभूत काम गर्ने हो। विशेष गरी एकदमै ठुलो ध्यान नै यो रोजगारी सृजनासँग जोडिए पनि व्यवसायीहरूले व्यावसायिक वातावरण पाउनु पर्यो, उसले लगानी गर्न सक्नु पर्यो। आफूसँग नभएका स्रोतहरूलाई हामीले विदेशबाट ल्याएर पनि त्यो स्रोतको प्रयोग गर्न सक्नु पर्यो। ल्याउन आउन सक्ने वातावरण बनाउने चाहिँ राज्यको काम हो।
नेपालको लर्निङ पोभर्टी हेरे भने 70% जति छ, अझ त्योभन्दा बढी पनि होला। स्किल छैन धेरै कुरामा, क्यापेसिटी बिल्डिङ गर्नुपर्ने छ, कति कुराहरूको सपोर्ट छ। एउटा शिक्षा मन्त्रीको हैसियतले तपाईँ त्योभन्दा पहिले पनि कम्युनिटीमा काम गरिसकेको एउटा एक्सपर्टिज छ, शिक्षा मन्त्री भएर बिदा हुनुभयो, धेरै समय काम गर्नु पाउनु त्यो एउटा पार्टमा छ। तर नेपालमा चाहिँ शिक्षा चाहिँ अनावश्यक रूपमा ठुलो व्यापार बनाइयो, सबभन्दा बढी लाभ प्राप्त गर्ने व्यापार हो शिक्षा स्वास्थ्य भनेर भनिन्छ। यसलाई त बदल्नुपर्छ होला नि। सो तपाईँसँग कस्तो नीति छ, के नीति छ?
मूल रूपमा मैले पछिल्लो 10-15 वर्ष काम गरेको पनि सार्वजनिक शिक्षा बलियो नभएसम्म अरू कुरामा हामी खासै धेरै काम गर्न सक्दैनौँ। सार्वजनिक शिक्षा, सार्वजनिक विद्यालयहरू बलियो बन्नुपर्छ।
त्यहाँ त शिक्षकै छैनन्, विद्यालय छैन, विद्यार्थी छैनन्।
त्यसको लागि काम गर्नुपर्ने दुई तिनवटा मेजर कामहरू र त्यसको सर्ट टर्ममा नतिजा दिन सक्ने कामहरू के हो भने, एउटा विद्यालयको हकमा एकदमै धेरै जस्तै टिचर नै सोर्टेज छ धेरै ठाउँमा, विशेष गरी म्याथ, साइन्स, इङ्ग्लिस जस्तो टिचरहरू सर्टेज छ, त्यसमा नै मैले काम गरिरहेको थिएँ। एउटा चाहिँ
अब त विद्यार्थी नै छैनन् सार्वजनिक विद्यालयमा, सबै बोर्डिङ आइसक्यो।
अनि त्यो मैले ठ्याक्कै त्यहीँ आउँदै थिएँ, जति ग्रामीण विशेष गरी पहाडी भूभागहरूको सार्वजनिक विद्यालयहरूमा एउटा चाहिँ जनसङ्ख्या घटेको कारणले पनि विद्यार्थीहरू कम भइराखेका छन्। अर्को प्राइभेट स्कुलमा, सहरहरूमा प्राइभेट स्कुलमा मुभ भएको कारणले गर्दा पनि विद्यार्थी घटेका छन्।
माइग्रेसन
त्यसले गर्दाखेरि अब कन्सोलिडेटेड स्कुल्सहरू चलाउनुपर्छ भनेर मैले यो म राजनीतिमा आउन अगाडि तुलसीपुर नगरपालिकाको शिक्षाको सल्लाहकार हुँदैखेरि मैले त्यो तत्कालीन रूपमा तुलसीपुरमै लागू गर्न खोजेको एउटा पोलिसी पनि छ।
हो, म अवगत छु।
त्यो एउटा यो त्यसले के गर्छ भने इमिडिएटली ठुला रिसोर्सफुल विद्यालयहरू बनाउन सम्भव हुन्छ, भइरहेकै रिसोर्सहरूको म्याक्सिमम् युटिलाइजेसन हुनसक्छ। त्योभित्र पहाडमा हामीले मोर रेजिडेन्सियल स्कुल्सहरूको पहाड उच्च पहाडी भेगमा रेजिडेन्सियल स्कुल्सहरूको कल्पना गर्नुपर्छ भने सहर अलिकति बढी हायर पपुलेसन डेन्सिटी भएका ठाउँहरूमा चाहिँ हामीले बसबाट ट्रान्सफर, जस्तै हाम्रो शिक्षाको परिकल्पनाले पहुँच एक्सेसलाई एकदम बढी जोड दिएको छ। त्यसले गर्दाखेरि इभन हिँडेर 30 मिनटभन्दा बढी विद्यार्थी जान नपरोस् भनेर प्राथमिक विद्यालयहरू एकदमै बढी बने 1990 विशेष गरी 2000को दशकपछि। तर पछिल्लो समयको पपुलेसन डेमोग्राफिक यसरी चेन्ज भयो कि त्यो रेलेभेन्ट छैन आजको दिनमा। तर विद्यालय छन्, दुई तिनजना टिचर छन्, विद्यार्थी छैनन्। भनेपछि त्यो पोलिसी नै रिभाइज गर। अब दुई
अनफर्चुनेटली 7 क्लास पढ्ने मान्छेले 5 क्लासको हिसाब गर्न सक्दैन,
सक्दैन। आठै मैले गरेको रिसर्चहरूमा त आठ क्लास गर्ने विद्यार्थीले 3 कक्षामा भएको तीन डिजिटको 3 अङ्कको हिसाब गर्न सक्दैन, भाग गर्न सक्दैन।
8 क्लास हिसाब गर्न सक्दैन,
त्यस्तो त नेपाल सरकारको इआरओले गरेको रिसर्चहरूमा पनि छ, हामीले निजी साइटबाट गरेका टन्न रिसर्चहरू पनि छ।
दुर्भाग्य।
अब त्यो एउटा मैले त्यो स्कुल कन्सोलिडेसन चाहिँ रिसोर्स पर्सपेक्टिभबाट भने, त्योभित्र अर्को अब हामीले काम गर्नुपर्ने चाहिँ एउटा चाहिँ प्रारम्भिक बाल शिक्षा लाइक हामीले कम्तीमा पनि 2 वर्ष बनाउनु पर्छ। त्यो हाम्रो अघिल्लो पटक शिक्षाको विधेयक आउँदै गर्दै पनि हामीले हाम्रो संशोधनहरूमा राखेका थियौँ, किनभने अर्ली एज त्यो ब्रेन डेभलपमेन्टको पर्सपेक्टिभबाट पनि जति लगानी सानो उमेरमा गर्न सक्यो त्यसले लङ टर्म प्रतिफल दिन्छ भन्ने छ।
ओके, हो हो।
दोस्रो, भइरहेको जुन प्राइमेरी लेभलका विद्यार्थीहरू छन्, जुन 8 क्लासमा पुग्दासम्म पनि बेसिक लिट्रेसी न्युमेरेसीमा स्किल डेभलप भएको छैन, त्यसको लागि चाहिँ remedial classroom, massive remedial support चाहिएको छ, त्यसमा काम गर्नुपर्छ। र तेस्रो चाहिँ स्कुलको व्यवस्थापनलाई चुस्त बनाउनको लागि मैले यो धेरै भन्ने गरेको छु। अब छिटो नचिएर दिने 2-3 वर्षमा नै एउटा स्कुल ट्रान्सफर्म गर्ने हो भने राम्रो मान्छेलाई हेड टिचर बनेको, म्यानेजरियल क्यापासिटी राम्रो भएको व्यक्तिलाई प्रिन्सिपल बनाइदिनुहोस्, त्यो स्कुल भइरहेकै सिस्टममा पनि राम्रो काम गर्छ।
ए यतिले त अनि प्राइभेट स्कुल्स, निजी बोर्डिङ स्कुलहरूलाई कम्युनिटी स्कुल बनाउने एजेन्डा चाहिँ कहाँ पुग्यो?
त्यसले गर्दा यो यति यो सर्ट टर्म त्यो चाहिँ त्यसलाई दुई ढङ्गले हेर्नुपर्छ। एउटा चाहिँ होइन, त्यो हाम्रो संशोधनमा यो नेपालको संविधान, मैले निजी प्याप्सनकै साथीहरूसँग भनेर के भन्ने गरेको छु भने नेपालको संविधान र त्यसको व्याख्यामा सर्वोच्चले निजी विद्यालयहरू चाहिँ मुनाफाखारी निजी विद्यालय हुन सक्दैन, गैर सरकारी विद्यालय एक्जिस्ट गर्न सक्छ, तर त्यो भनेको चाहिँ त्यहाँ नाफामुखी हुन मिल्दैन नेपालको संविधान र त्यसको व्याख्यामा सर्वोच्चले भनेको कुरा।
त्यो अलि निल्न गाह्रो भयो त्यो निर्णय।
त्यसको लागि आजकै आजै सबै गर्न नसक्ने भएको भएर एउटा टाइम लाइनमा, टाइम फ्रेममा मात्रै गर्नुपर्छ भनेर हामीले अघिल्लो पटक शिक्षा विधेयक आउँदै गर्दाखेरि हामीले चाहिँ 20 वर्षको टाइम फ्रेमको परिकल्पना गरेका छौँ। अरू पार्टीहरूले त्यति बेला कङ्ग्रेस एमालेहरूले 10 वर्ष, नेमकिपाले 5 वर्षको संशोधन पनि राखेको छ। त्यो भित्रको चुनौती के हो? रिसोर्स, जस्तै 7 अरब जति निजी विद्यालयमा लगानी छ, त्यो लगानी के चाहिँ फेरि त्यो अर्को संविधानको अर्को प्रावधान निजी सम्पत्तिको अधिकार पनि जोडिन्छ, दुईटा प्रावधान कन्फ्लिक्टमा देखिन्छ।
जस्तो नोवेयर कहीँ छैन, त्यो गफमा मात्रै छ, कहीँ पनि छैन
हजुर, त्यसले गर्दा होइन हाम्रो विधेयकमै थियो, खास अघिल्लो संशोधनहरूमा नै थियो, तर अब फेरि अब नयाँ संशोधनमा आउँदाखेरि अथवा नयाँ कानुन आउँदा ती विषयहरूले प्रवेश पाउलान्।
अहिले कहीँ छैन। अब हामी ऱ्यापिड फायरमै जाउँ। शिशिरजी, ऱ्यापिड फायरमा चाहिँ आनाकानी गर्न पनि पाइँदैन, स्किप गर्न पनि पाइँदैन।
व्याख्या गर्न पाइयो पाइएन।
पाइँदैन। तपाईँलाई सुरुवात मन पर्न सक्छ, रवि लामिछाने कि बालेन शाह?
रवि लामिछाने।
चुनाव जित्नु नै सफल राजनीति हो कि जनताको जीवन बदल्नु?
जनताको जीवन बदल्नु,
अमेरिकाको डिग्री कि काठमाडौँ 6 का जनता?
काठमाडौँ छका जनता।
नेपालको राजनीति विचारमा आधारित छ कि केवल गठबन्धनको गणितमा?
हालसम्म त गठबन्धनको गणितमा।
संवैधानिक राजतन्त्र असान्दर्भिक कि बहसयोग्य?
असान्दर्भिक। राप्रपाले भोटै ल्याएन।
सङ्घीयता खर्चिलो भारी कि अधिकारको बाँडफाँड?
अधिकारको बाँडफाँड।
भ्रष्टाचार क्यान्सर कि सरुवा रोग?
त्यो दुइटै हो जस्तो लाग्छ मलाई त, क्यान्सर पनि हो सरुवा।
पुराना दल शत्रु, प्रतिस्पर्धी कि अभिभावक?
प्रतिस्पर्धी र अभिभावक।
गगन थापा एउटा अवसर गुमाएको नेता कि भविष्यको सहयात्री?
अहिलेलाई अवसर गुमाएको, तर मलाई लाग्छ उहाँ जस्तो व्यक्ति नेपाली राजनीतिमा रहिरहनुहुन्छ।
केपी ओलीको उखान टुक्का मनोरञ्जन कि राजनीति?
मनोरञ्जन।
म चाहिँ त्यहाँभित्र पोलिटिक्स पनि देख्छु, डिफ्रेन्ट लेन्स। एमसिसी राष्ट्रघात कि आवश्यकता?
परिस्थितिजन्य।
एक शब्दमा जेनजी आगो कि आशा?
आशा।
तपाईँको सबैभन्दा ठुलो कमजोरी?
नाइ भन्न गाह्रो हुन्छ।
करिब करिब म पनि सोच्दै थिएँ, तपाईँसँग लामो समय सङ्गत गरिरहेको छु। नेपालको प्रधानमन्त्री बन्ने इच्छा छ?
छ।
शुभकामना। राजनीति सेवा, पेसा कि बाध्यता?
सेवा।
युवा विदेशिनु बाध्यता कि रहर?
बाध्यता।
सहकारी पीडितको आँसु राजनीति गर्ने मुद्दा कि न्याय दिने दायित्व?
न्याय गर्ने दायित्व।
बालेनको डोजर आवश्यकता कि सुशासन?
सुशासन।
रवि लामिछानेको राहदानी विवाद सामान्य त्रुटि कि नैतिक प्रश्न?
सामान्य त्रुटि।
नेताहरूले आलोचना सहन सिक्नुपर्छ कि आलोचकहरूलाई चुप लगाउनु राम्रो?
आलोचना सहनुपर्छ।
सामाजिक सञ्जालले राजनीति सुधारेको छ कि झन् ध्रुवीकरण बढाएको छ?
दुवै भन्न पाइन्छ भने म दुवै भन्छु। विश्व परिवेशबाटै हेर्दा ध्रुवीकरण पनि बढिराखेको छ, तर अब आजको नेपालको राजनीतिसम्म आइपुग्दा सुधारमा पनि यसले योगदान गरिराखेको छ।
अन्तिम प्रश्न, 10 वर्षपछिको नेपाल सिङ्गापुर कि अझै सङ्घर्षरत?
सिङ्गापुर त बन्दैन भनेको त्यो लेभलको जिडिपी ग्रोथमा त हामी छैनौँ, तर हजुर
10 years is not less. Usually मान्छेले के भन्छ नि, पहिले 100 वर्षमा नभएको अब 10 वर्षमा हुन्छ, 10 वर्षमा नभएको 1 वर्षमा हुन्छ।
हो,
त्यो स्पिड पनि छ, अपर्च्युनिटी पनि छ, रिसोर्सेस सायद सिङ्गापुरभन्दा बढी छ।
हजुर त्यो हजुर होइन, इभन त्यो रियल मैले त्यही भएर एकदम वास्तविक कुराले अघि त कसैको तपाईँले प्रश्न सोध्दै गर्दा पनि 8 देखि 10% ग्रोथ अथवा हामीले राखेको 10% ग्रोथले रियलिस्टिकली त्यो जिडिपी ग्रोथ त्यहाँ मात्रै, जस्तै आजको एकदमै चल्दै नचलेको अर्थतन्त्रलाई त्यहाँ मात्रै पुर्याउँदा पनि एट बेस्ट केस हाम्रो अर्थतन्त्र श्रीलङ्का जस्तो हुने हो कि। त्यो अर्थमा चाहिँ अब श्रीलङ्का आफै पनि सङ्घर्षरत छ, तर आजभन्दा हामी धेरै राम्रो स्थानमा हुने हो, तर सिङ्गापुर जस्तो स्थानमा हुन त 10 वर्षमा गाह्रै देख्छु म।
धन्यवाद माननीय शिशिर खनालज्यू, तपाईँको यो स्पष्टता र भिजनले हामी सबैलाई अरू बढी आशा जगाओस्।
हस्
महत्त्वपूर्ण समयका लागि फेरि पनि धन्यवाद।
हस् हजुर, एकदमै धन्यवाद।
आजको संवादबाट एउटा कुरा स्पष्ट हुन्छ, नेपाल अब परिवर्तनको सङ्घारमा मात्र छैन, परिवर्तनको बाटोमा हिँडिसकेको छ। पुराना दलहरूका लागि यो एउटा पाठ हो र नयाँहरूका लागि एउटा ठुलो अग्नि परीक्षा। जनताले मत दिएका छन्, अब पालो परिणामको हो। यदि यो पुस्ताले पनि परिणाम दिन सकेन भने इतिहासले हामी कसैलाई माफ गर्ने छैन। कार्यक्रम टफ टक आजलाई यति नै। आजका अतिथिलाई धन्यवाद, हेरिदिनु भयो तपाईँहरू सबैलाई विशेष धन्यवाद। आगामी अन्तर्वार्ताहरूमा पनि तपाईँहरूको प्रश्न उठाउनेछु। आजको अन्तर्वार्ता कस्तो लाग्यो कमेन्ट गर्नुहोला। बिदा दिनुहोस्, नमस्ते।
के तपाईँले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ?
आईओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।